नमस्कार, A1 टेलिभिजनको प्रस्तुति समय संवादमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मण घिमिरे। विभिन्न व्यक्तित्वहरूसँग समय सन्दर्भ विशेष हामीले कुराकानी गर्दै आएका छौँ। कार्यक्रमलाई रोचक र रमाइलो बनाउने हाम्रो प्रयास रहनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, सामाजिक अभियन्ता, त्यसै गरी एउटा सचेत नागरिक भीम उपाध्याय। उहाँसँग आज हामीले संवाद गर्नेछौँ। स्वागत छ।
हजुर नमस्कार।
अर्घाखाँची, गुल्मी तपाईँको भ्रमण चलिरहेको छ, के छ खास?
खास मेरो यो भ्रमण एउटा सर्कल गरेको मात्रै हो। मेरो जन्मस्थान गुल्मीको एकदम विकट गाउँपालिका, मालिका गाउँपालिकाको पनि विकट वडा अर्खमाङमा भएको थियो। त्यहाँ म नगएको करिब 54-55 वर्ष भएछ। हामी सानै उमेरमा भैरवा सरेको आएको, त्यसपछि 1-1.5 वर्षकै उमेरमा मलाई बुवा आमाले ल्याउनु भएको भन्ने भन्नुहुन्छ उहाँहरू। त्यसपछि चाहिँ नि बिचमा 10-12 वर्षको उमेरमा पनि हिँडेर पाल्पादेखि हिँडेर त्यहाँ गएको, पुर्खौली घर, मूल घर होइन।
तपाईँको पुर्खौली घर गुल्मी?
त्यो चाहिँ नि एकचोटि जानुपर्छ, हेर्नुपर्छ भनेर अनि परिवार, आमा, पत्नी सबैलाई लिएर जाउँ भनेर आएको। त्यही सिलसिलामा अब फर्केर जाँदा अर्घाखाँचीको सुब्बा देउराली पनि दर्शन गरेर जाउँ, यही सर्कल आखिर फर्किनु पर्छ नै, यो बाटो फर्केर जाउँ भनेर त्यही सिलसिलामा म अहिले अर्घाखाँचीको सन्धिखर्कमा छु।
हुन्छ, हामीलाई पनि मौका जुर्यो यो तपाईँसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने र केही संवाद गर्ने यो अवसर हामीलाई पनि प्राप्त भएको छ। हुन्छ, जनताले तपाईँबाट सुन्न खोजेका विषयवस्तुहरू, त्यसै गरी तपाईँ आफै पनि त्यो भूमिकामा अहिले सक्रिय सामाजिक सञ्जालमा देखिनुहुन्छ र हाम्रो पनि त्यो सोध्ने दायित्व, त्यो धर्म निर्वाह गरौँ। अहिलेका केही जल्दा बल्दा विषयहरू के देख्नुहुन्छ तपाईँले अहिलेको परिस्थिति, खास गरी राजनैतिक रूपमा मैले त्यता यो विषयवस्तुलाई केन्द्रित गर्न खोजेको छु। के छ अहिले देशको अवस्था, के देख्नुहुन्छ?
राजनीतिक कुरा गर्दा राजनीति अस्थिर छ। सङ्क्रमणकाल सकियो भने पनि सकिएको जस्तो देखिँदैन, झन् झन् अस्थिर भइरहेको जस्तो देखिन्छ। यसको कारणहरू थुप्रै होलान् होइन। हामीले ल्याएको संविधान, त्यो संविधानलाई कार्यान्वयन गर्नमा धेरै ठुला ठुला चुनौतीहरू भए जस्तो, संस्कारगत हाम्रो संस्कारले नै समस्या पारे जस्तो पनि देखिन्छ। अब नेताजीहरू धेरै पुराना पुराना नेता, अनुभवी नेता हुनुहुन्छ, तर जुन व्यवस्था ल्याएको छ त्यो व्यवस्थालाई सुव्यवस्थित तरिकाले होइन, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने चाहिँ क्षमता प्रदर्शन भएको जस्तो लाग्दैन। त्यसले गर्दा समग्र क्षेत्र राजनीति ढुलमुल भएपछि ब्युरोक्रेसी ढुलमुल हुन्छ, व्यापार व्यवसाय ढुलमुल हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि त्यस्तो हुन्छ, अनि ल एन्ड अर्डरको पनि समस्या हुन्छ होइन। त्यो अहिले देखिन थालेको जस्तो मलाई महसुस भइरहेछ।
जस्तो हाम्रो देश चलाउने सरकार, प्रधानमन्त्रीको पछिल्लो निर्वाचन पछाडिको यो तेस्रो कार्यकाल, प्रधानमन्त्रीत्वको रूपमा तेस्रो कार्यकाल उहाँको चलिराखेको छ। काङ्ग्रेस आउट भयो, एमाले फेरि इन भयो, रासोपाको पनि इन्ट्री भयो त्यहाँनिर। अहिले पछिल्लो समय जसपा फुटेको छ, संसद अवरोध, संसदीय छानबिन समिति बनाउने कुराहरू छ। यो केही महिनाका गतिविधि सम्झिने भने आँखा वरिपरि यिनै दृश्यहरू हामीले सम्झिन्छौँ, देख्छौँ। अहिले चलिरहेको सरकार यो कहिलेसम्म घस्रिन्छ जस्तो लाग्छ तपाईँलाई? यसमा के छ तपाईँको टिप्पणी?
यो जुन चुनावको म्यान्डेट आयो नि, जसो कसैलाई पनि बहुमत दिएन, बहुमत नदिइसकेपछि यो अवस्था पहिला पहिला पनि यस्तै यस्तै अवस्था भएको हो। पहिलाको संविधानमा पनि, योभन्दा अघिल्लो 47 सालको संविधानको पनि धेरै समस्याहरू यस्तै भएको हो। त्यसको विकल्पको रूपमा सङ्घीयता ल्याउनु पर्यो होइन। त्यसमा प्रदेशको कुरा आयो, समानुपातिक कुरा आयो, समावेशीकरणको कुरा आयो। यी सबै कुराहरू आएपछि अब ठिक होला भनेर जाँदा पछि त्यो के भयो भने त्यो कागजमा अरू सबै कुरा त एकदम ठिक हो जस्तो त्यो बेला लाग्यो, तर कार्यान्वयन गर्ने मामलामा अब त्यहाँ उनीहरू खरो उत्रिन नसकेको देख्यो। कति समय चल्छ भनेर भन्दा यो कसैले पनि भन्न नसक्ने स्थितिमा कुनै समय पनि ढल्ने सम्भावना छ। तपाईँले नै सुरु भन्नुभयो, 3 चोटि त यो सरकारले विश्वासको मत लिइसक्यो 14-15 महिनामा, अब बाँकी 3.5 वर्ष बाँकी छ। कतिपटक विश्वासको मत र 2 वर्ष नागेपछि अविश्वासको मतको पनि फेरि सुरुवात हुन्छ। अविश्वासको मत त एकचोटि लिएपछि 6 महिना लिन नपाइने र अविश्वासको मत हाल्दाखेरि प्रधानमन्त्रीको पनि क्यान्डिडेटको ल्याउनु पर्ने संविधान जुन हालेछ नि त्यसले गर्दा त्यो ज्यादै नै अस्थिर भएर जाने र विश्वासको मत लिनुपर्ने नै बाध्यता सिर्जना गरिदिइराख्ने होइन। त्यो सिलसिलामा जाँदाखेरि अब कतिसम्म यो यस्तै तरिकाले चल्ने भन्ने कुरा बाहिरबाट भन्दा भित्रै नै दिगदार भएर अनि सबै मिलेर होइन फेरि नयाँ म्यान्डेट लिउँ एक भन्ने कुरा कुनै पनि बेला हुन सक्ने सम्भावना देख्छु। मेरो अनुमान, मैले पहिल्यैदेखि यो जसको रिजल्ट आयो नि यो 2 वर्षभन्दा बढी जाँदैन, 82मा चुनाव हुन्छ होला अर्को भनेर भनिरहेको थिएँ। मलाई त्यहीमा 81 त चलिरहेको छैन, 82मा नजाइकन, किनभने अब तपाईँ प्रदेश दुईवटा प्रदेशको त बेहालै छ, मलाई थाहा छैन।
फेरि ताजा जनादेशमा जान सक्ने सम्भावना
हिजो आज यसले रेडियो टेलिभिजन हेर्न पाएको छैन यात्रामा भएको हुनाले, र चाहिँ नि सुदूरपश्चिमको बवालै जस्तो देखिन्छ।
कोशी प्रदेश र सुदूरपश्चिमको
त्यो नि के भने केन्द्रको बवालको प्रतिछाया हो त्यो। यो केन्द्रमा चाहिँ नि अलिकति अब ठुला नेताहरूको त्यहाँ उपस्थिति छ, ठुला नेताहरू बस्यो भने अरूले जति चिच्याए पनि नहुने। तर प्रदेशमा के छ भने त्यहाँ साना नेताहरू छन्, तर ती स्वतन्त्र पनि छैनन्। ठुलो नेताको मुख हेरेर कसले के भन्ला कतिखेर के भन्ला भनेको हुनाले मैले चाहिँ त्यहाँ चाहिँ झन् अस्थिरता, झन् नेतामुखी भएर शासन चाहिँ नि आफूले गर्नुपर्ने, खटन पटन चाहिँ नि माथिको नेताहरूले गर्नुपर्ने विडम्बनामा चाहिँ नि प्रदेश सरकारहरू चलिरहेछ। केन्द्रको चाहिँ के छ भने शासन पनि आफै गरिरहेछन् होइन, आफैले आफैलाई खटन पटन गरेर त्यो र त्योमा त्यो चरित्र फरक भयो। त्यसो 82 सेरोफेरोमा चुनावमा गएनन् भने अब यो धेरै घिसिपिटी हुँदाखेरि देशले धेरै समस्या राजनीतिक कारण अस्थिरता कारणले यो सांसदहरू प्रभावकारी नभएको, संसद प्रभावकारी नभएको, सानो सानो कुरामा चाहिँ नि संसद अवरुद्ध हुने होइन, सानो सानो कुरामा पार्टीहरू फुट्ने, पार्टी जुट्ने, सरकार चेन्ज हुने, अविश्वास प्रस्ताव ल्याउने, विश्वासको प्रस्ताव लिनुपर्ने स्थिति जुन सिर्जना भएको छ, यसले त धेरै दिन जाने सङ्केत त 15-14 महिनाको हिसाब यो लक्षणले 2 वर्षसम्म स्थिर हुनुपर्ने सरकार भनेर संविधानमा नलेखेको भए अहिले नै चुनाव घोषणा भइसकेको थियो होला।
कमजोरीहरू कहाँनिर छ जस्तो तपाईँलाई लाग्छ? जस्तै प्रदेशका सरकारका कुराहरू आए, केन्द्र सरकार ढल्छ, त्यसका बाछिटाहरू प्रदेश सरकारसम्म देखिन्छन्। यसले गर्दा यो व्यवस्था नै खराब छ कि अहिले नेतृत्व गरिरहेका शासकहरू कमजोर हुन् कि के तालमेल चाहिँ नमिलेको हो?
मलाई के जस्तो हामीले व्यवस्था ल्यायौँ त्यो व्यवस्था चलाउन सक्ने चरित्र संस्कार भएन कि। अब आदर्श कुरा, एउटा सिद्धान्तको कुरा त संसारमा राम्रो राम्रो छन्, सबै सिद्धान्तलाई राम्रो जवाब दिलाएर झन् राम्रो छ भन्न त मिल्छ, तर त्यो के तपाईँ त्यसलाई चलाउन सक्नुहुन्छ? मिठो मिठो खाना त मन लाग्छ, के तपाईँ त्यसलाई पचाउन सक्नुहुन्छ? मिठो खाना खाएर स्वस्थ हुने, बलिष्ठ हुने होइन, एकदम एकदम ऊर्जा आउने त होइन, पचाएर आउने हो। यो समस्या यहाँ देखिन्छ। हामीले के भन्यौँ भने पाचन शक्ति कमजोर छ भन्ने कहिले पनि भन्यो, खाना मिठो पाएन, राम्रो भएन भन्ने एङ्गलबाट जसरी गयौँ, यसले के लगायो भने उहाँहरू सबै ठुला ठुला नेताहरू सायद तपाईँ हामीभन्दा बढी चिन्तित होलान् कि हामीले यति सङ्घर्ष गरेर, यति दुःख गरेर सबैलाई राम्रो होला भनेर ल्याएको व्यवस्था पनि हामीले चलाउन नसक्दा जनताहरू कति विरक्त थिएका होलान्, कति चाहिँ नि अब प्रतिक्रियात्मक मनस्थितिमा होलान्, कस्ता कस्ता फोर्सेसहरूलाई 30-40 वर्ष सङ्घर्ष गरेर आएका नेताहरूको विकल्पमा कुनै विगतै नभएको, इतिहासै नभएको, राजनीति इतिहास नभएको मान्छेलाई अगाडि ल्याउनु पर्ने बाध्यता कसले सिर्जना गर्यो? यो हेर्दाखेरि मैले सङ्केत चाहिँ नि पुराना नेताहरू, पुराना दलहरूलाई केही समय चाहिँ नि सङ्कट, सङ्क्रमण र ठुलो ठुलो सङ्कटबाट गुज्रिनुपर्छ।
अघि संविधानका कुरा गर्नुभयो, अहिले हामीसँग 2072 संविधान छ, त्यसका कार्यान्वयनका चरणहरू बाँकी नै छन्, अझै पूर्ण कार्यान्वयन पनि भइसकेको छैन। यो जनतामा चरम निराशाको अहिले चाहिँ अवस्था रहेको छ। तपाईँले अघि ब्युरोक्रेसीको पनि कुरा गर्नुभयो, तपाईँ त्यहीँबाट आउनुभएको प्रभाव, दुष्प्रभावका कुराहरू पनि त्यहाँ रहने गर्छन्। के हुन्छ, निकास के निस्किन सक्ला? यो जनता निराशाबाट बाहिर कसरी आउन सक्लान्? देश समृद्ध कसरी बन्ला?
के देख्नुहुन्छ यसको निकास?
मलाई के लाग्छ भने हामीले जसरी पार्लियामेन्ट्री सिस्टम संसदीय व्यवस्था ल्यायो भने यसमा अलिकति सङ्घीयता थपेको छौँ, समानुपातिकता यताउता कुरा पनि थपेको छौँ। यो चाहिँ जति थपे पनि तपाईँ संसदीय व्यवस्थामा हुनुहुन्छ। संसदीय व्यवस्था भनेको संसदमा बहुमत जहिले कुनै पनि क्षणमा तपाईँले स्थापित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो। संसद सांसद संसदहरूको कस्ता छन्, कसरी उनीहरू चाहिँ नि आफ्नो पेसाप्रति, भोट हाल्ने जनताप्रति, मतदाताप्रति कतिको जवाबदेही छन्, कतिको नैतिकवान छन् भन्ने सबैले सबैप्रति प्रश्न उठाएर बसिरहेको छ भने सबैले सबैप्रति डराइरहेको छ, शङ्काको दृष्टिकोणले हेरिरहेछ, कुनै पनि बेला यसले मलाई साथ छोडिदिन्छ भन्ने भयमा छन्। किन नीति सिद्धान्त आस्था केही नभएपछि उनीहरूलाई पनि बच्चालाई अथवा चाहिँ नि पशुलाई नियन्त्रण गरे जस्तो नेताले आफ्नो जनताको प्रतिनिधि हो, नेताको प्रतिनिधि त होइन नि हाम्रा सांसदहरू। हामीले भोट हालिसकेपछि तपाईँको पार्टी कार्यालयको कार्यकर्ताहरू, पदाधिकारीहरू तपाईँको होलान्, तर जनताले हालेको भोट त तपाईँको कोही पनि होइन। दलले त एउटा क्यान्डिडेटलाई मात्रै प्रस्तुत गरेको, जनताले दललाई अनुमोदन गरे होइन, जनताले आफ्नो जनप्रतिनिधिलाई अनुमोदन गरे हो। यो कुरा यहाँ नेपाली राजनीति बुझाउनु भने खोजिरहेको छैन। जनताले नैतिकता मात्र होइन, त्यो इथिक्स जुन हुन्छ नि, म सांसद भने इथिक्स के हो भन्नु पर्यो।
नैतिकताको खडेरी नै परेको छ।
तपाईँले अमेरिका बेलायत हेर्नुभयो भने त्यो सांसद भनेको त्यो मतदाताप्रति मात्र जवाबदेही छ, कुनै नेताप्रति जवाबदेही छैन। मन्त्रीमण्डलमा बसे मन्त्री चाहिँ नि सामूहिक रूपमा जवाबदेही हुन्छन् होइन। एउटा मन्त्रीले गडबड गर्दा कि त्यसले राजीनामा गर्नुपर्छ कि सरकारले राजीनामा गर्नुपर्ने स्थितिमा त विश्वभरि देखाए। त्यहाँ कुनै यताउता गरेमा दुइटै बस्ने भन्ने हुँदैन। यहाँ हेर्नुहोस्, न सरकार राजीनामा गर्छ न मन्त्री राजीनामा गर्छ, त्यो मुद्दा चाहिँ नि मुद्दा एज it is रहेर समाधान नभएर बसिरहेको छ। यो कारणले गर्दा हामीले के देख्छौँ भने यहाँ शासन व्यवस्था चलाउनको लागि हामी कतै अयोग्य त होइनौँ, राजनीतिक रूपले हामी योग्यता नै प्राप्त गर्न नसकेको, जनताप्रति मतदाताप्रति जवाबदेही हुन नसकेको त होइन भन्ने प्रश्न उठिसकेको छ होइन। त्यसको समाधानको उपाय के भने फेरि जनतालाई तपाईँ सोध्नु पऱ्यो नि त। जनतालाई सोध्ने कुरा के हो भने या त चुनाव जानुहोस्, केही कुरा नयाँ म्यान्डेट लिनुहोस्, या के भन्नुहोस् भने जुन संविधान बनाएर तपाईँलाई लाग्छ त्यो संविधान व्यवस्थापन गर्न सक्नु भएको छैन, त्यसलाई फेरि एकचोटि जनतासित सोध्नु, जनमत सङ्ग्रह गरेर कि यो यही हो त, हिजो त्यो तत्कालीन परिस्थितिमा सम्झौता गरेर आएको संविधानका बुँदाहरू के अहिले त्यही हो त? त्यो चाहिँ अहिलेको जनताले माग्छ त? अहिलेका युवाहरूले त्यसलाई कतिको महत्त्व दिएका छन्, किन स्वीकार गर्ने? हिजो आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि तपाईँहरूको एउटा धारणा राख्नुभयो, आजको 18 वर्ष मत हाल्न सक्ने मतदाताले, 19, 20, 22 वर्षको मतदाताले तपाईँको हिजोको 15-20 वर्ष अगाडिको कुरा किन मान्ने भन्ने प्रश्न त छ। तैँले मान्नै पर्छ, त पछि जन्मिस्, हामी पहिला जन्म्यौँ, हामीले भनेको चल्नुपर्छ भनेपछि त्यो त कुनै डेमोक्रेसी भएन, त्यो त लोकतन्त्र भएन। हो, यहाँ चाहिँ नि अब यिनीहरू सोच्नुपर्छ सबै नेताले है। अब तपाईँले हिजोको लागि ठिक छ भन्दामा आजको ठिक छ भन्ने नसोच्नु। केही वर्ष तपाईँलाई त सांसद बनेर सांसद भइसकेको, सरकार बनिसकेको त मान्न छोड्यो भने व्यवस्थै चाहिँ नि त्यो बेलाको तत्कालीन कम्प्रोमाइज सम्झौता गरेको संविधान हो नि। यो कुनै एकदम पर्फेक्ट संविधान त बनाएको कुरा त्यहाँ राम्रा छन्, सबै संविधानमा राम्रा थिए नि त, तर त्यो त जहिले पनि सम्झौता गरेर हाम्रो संविधानले सम्झौता गरेर आएको हुनाले सम्झौता कोसित गर्नुभयो? दल दल बिचको सम्झौता, यो जनताप्रतिको सम्झौता होइन। जनतालाई सोधेको खै त भन्ने प्रश्न छ। चुनावमा एउटा दलले बहुमत आउनु नआउनु, मत आउनु, त्यो तपाईँको संविधानको अनुमोदन होइन। राणाकालमा पनि 80-90% भोट हाल्थे, पञ्चायत व्यवस्था पनि 80-90% भोट हाल्थे, बहुदलीय व्यवस्थामा भोट हाल्थे, आज पनि भोट हाल्छन्, भोलि पनि हाल्छन्, जुन व्यवस्थामा भोट हाल्छन् नेपाली जनता भोट हाल्दाखेरि रमाइलो गरेकै उत्सव मनाएर जात्राको रूपमा भोट हाल्छन् भने तपाईँले भोटलाई अनुमोदन नठान्नुहोस्। यो कुरा नेताहरूले बुझ्न जरुरी छ र जनतामा जानलाई डराउनु भएन। सरकार गिर्ने नगिर्ने, लोकतन्त्रमा सरकार गिर्ने नगिर्ने कुरा किनभने तपाईँको टाउको गर्ने हो, तपाईँले व्यवस्थै टाउको गर्ने ल्याउनु भयो। अब त्यसमा त्यसको गुनासो के गर्ने, कसलाई गुनासो गर्ने होइन, त्यो समस्या छ। त्यस कारण मलाई समाधानको उपाय राजनीतिको प्रब्लम हो, राजनीति समाधान गर्नु पर्यो। पहिला राजनीति स्थित बनाउनु छ भने त्यो हो, पटक पटक जनतामा जान पर्यो भने पनि खर्च लाग्छ, यो लाग्छ, 10 तर्क गरेर होइन, जनतामा जानै पर्छ। खर्च लाग्छ, यो लाग्छ भने चिन्ता लाग्छ भने व्यवस्था फेर्नुहोस्, खर्च नलाग्ने व्यवस्था ल्याउनुहोस्। दुनियाँको नक्कल गरेर बस्नुपर्छ भने त तपाईँले खर्चै धान्न सक्नु भने व्यवस्था किन ल्याउनु भएको? प्रश्न यस्तो पनि आइरहेको छ।
त्यसले गर्दाखेरि तपाईँले हेर्नु, समस्याका विभिन्न मुख भएका छन्, विभिन्न टाउकोले देखा परेका छन् र कुनै पनि इतिहास, सङ्घर्षको इतिहास नभएका, कुनै हिजोको विगतको कुनै अब योगदान नभएका मान्छेहरूको सडकमा जुन प्रस्तुति देखिन्छ त्यो प्रस्तुतिप्रति जनता नै आकर्षित भएको देखिन्छ कि यो चाहिँ नि त्यो के बुझ्नु पऱ्यो तपाईँहरूप्रति आन्दोलन छैन।
तपाईँले इङ्कित गर्न खोजेको कुरामा म पछाडि आउँछु। पुराना दल, परम्परागत दल, नयाँ दल, 84मा आउने सम्भावित दलहरू, के लाग्छ तपाईँलाई त्यो निराशा चिर्न? मैले इङ्कित गरेको नयाँ दलप्रति हो, त्यसले निराशा चिर्न सक्छ कि?
मलाई यो व्यवस्था जुन छ नि, यो व्यवस्थामा कसैले बहुमत ल्याउन सक्दैन। तर यदि तपाईँलाई लाग्छ कि बहुमत ल्याएर मैले त्यो ठिक हुन्छ भने त्यो गलत धारणा हो है, त्यो हुँदैनवाला छैन। हिजोको 47 संविधानमा, 47को संविधानमा त भएन, बहुमत नभएर यो स्थिति आएको त हो नि। अहिले त संविधानले नै बहुमत होइन, मिलिजुली चलाऊ भनेर भनिदिएको छ कि। अब मिलिजुली गर्ने कल्चर चाहिँ हामी कहाँ भएन। एउटा पदको लागि, प्रधानमन्त्री पदलाई, मन्त्री पदको लागि सरकार तोड्ने फोड्ने, पार्टी तोड्ने फोड्ने भइसकेपछि के मिलिजुली चलाउँछ? पार्टीभित्र पनि त मिलिजुली छैन। अनि अर्को पार्टीसित कसरी साँठगाँठ भयो? यो साँठगाँठ भनेको स्वार्थको लडाइँ लडेर तैँले खाने कि मैले खाने भन्ने भएपछि त्यो त तपाईँको हेर्दाखेरि सरकार त बन्यो प्राविधिक रूपले, त्यो भित्रको जुन अन्तर्य छ नि, स्पिरिट जुन छ नि, आत्मा छ नि, जहिले पनि बेमेलजुली, मिलिजुली होइन कि बेमेलजुली छ। अब यसले जाँदैन।
संसदीय व्यवस्थामा एउटा दलले मात्रै बहुमत ल्याउन असम्भव प्राय छ।
अब संविधानले अरू देशमा छ, भारतमा भनौँ न, भाला पनि मिलिजुली सरकार हो, तर एउटै दलको पनि बहुमत छ नि, तर पनि मिलिजुली कल्चर छ नि। धेरै वर्षदेखि त मिलिजुली सरकार छ होला, 4-5 वटा त सरकारै गइसक्यो मिलिजुली। त्यस कारण के बुझ्नु पऱ्यो भने बहुमत भन्ने कुरा अर्कै कुरा हो, मिलिजुली भन्ने कुरा अर्कै कुरा हो। बहुमत नभए मात्र मिलिजुली भन्ने कुरा होइन। भारत हेऱ्यो भने बहुमत हुँदा हुँदा पनि मिलिजुली छ नि, किन दुईवटा किसिमले मिलिजुली। एउटा प्रदेशमा पनि तपाईँ मिलाउन सक्नुहुन्न, नत्र सङ्घमा पनि तपाईँ मिलाउन सक्नु भएन। मिलिजुली कल्चर जुन दलको भयो भने मिलिजुली कल्चरमा चलिरहेको त्यो चुनाव अगाडि नै छ। फेरि त्यो यहाँ चाहिँ नि चुनाव अगाडि नमिल्ने, चुनावपछि मिल्ने भने त तपाईँको आस्था, सिद्धान्त, घोषणापत्र सबैलाई तिलाञ्जली दिएको सत्ताको लागि मात्र, त्यस्तो छैन। फेरि त्यही कारणले गर्दा जनताले कुनै दलप्रति विश्वास गुम्यो, उसको लोकतन्त्रको मूल्य मान्यता सबैलाई तिलाञ्जली दिएर सरकार मात्रैमा पद लड्नु भयो भनेर चार्ज लगाइसकेपछि त राजनीति त यहाँ फेल्काइसक्यो नि त।
ठिक छ, मैले तपाईँलाई केही अप्सन दिन्छु। आगामी 2084 वा तपाईँले भने जस्तो बिचमा मध्यावधि भयो भने पुराना दलको निरन्तरता, नयाँ दल अथवा उदा उदा दल, देशमा आवश्यक सैनिक शासन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वा अघि मैले तपाईँलाई रोकेको थिएँ, तपाईँले इङ्कित गर्न खोजेको राजाको पुनर्बहाली, यो कुन व्यवस्था अथवा को आयो भने चाहिँ अलिकति जनताले आश गर्ने ठाउँ रहला?
यो कुनै पनि किसिमले यो यसलाई भन्छ मेकअप, कस्मेटिक मेकअपले हुनेवाला छैन। यो बुलबुले हामीले 7 दशकदेखि त्यही कुरा गर्दै आएको। छोड्नु, 7 सालमा के भनेर 15 सालमा चुनाव भयो, संविधान कति वर्ष, 8 वर्ष लगाए। पछिल्लो 63 सालको त्यो भयो, त्यो पनि 8 वर्ष लगाएर संविधान बनाएको कुरा के फरक भयो? यो गरे हुन्छ, यो गरे एकछिन भुल्यो। मुख्य कुरा त अन्तर्य संस्कृति संस्कार के छ त? मेलजुलै छैन के, मेलजुलको मियो पनि छैन। हिजो मेलजुल गराउन सक्ने मियोहरू नेतृत्वहरू हुँदा त त्यस्तो गाह्रो भएको थियो, अहिले त सब भाँड भैलो भएर हिँडेको छ। त्यसकारण कुनै पनि व्यवस्था यसरी यही पद्धतिमा ल्याउनु भयो भन्दैमा त्यो आफै ठिक हुनेवाला छैन। तपाईँले राजनीति हाँक्नको लागि के के कुरा चाहिन्छ भन्ने कुरा प्रश्न हुनु पर्यो। पहिला कुरा के हुनु पर्यो भने युवालाई तपाईँले समाधान कसरी गर्नुहुन्छ, भए छैन। युवालाई समाधान नगर्दासम्म नेपाल युवाको जनसङ्ख्या अत्यधिक भएको देशमध्येको विश्वमा पर्छ। जहाँ युवाको जनसङ्ख्या धेरै पर्छ त्यो चाहिँ अस्थिर सरकार, त्यहाँ चाहिँ द्वन्द्वहरू, सङ्घर्षहरू, आवाजहरू, ऊर्जाहरू प्रस्फुटन बढी हुन्छ। जुनमा बुढा अथवा अधवयसीको पपुलेसन धेरै हुन्छ नि, त्यो स्थिर शान्त भए जस्तो हामी नै भनौँ न, सुरुको खोला हेर्नु भने खहरे खसी गडगडिन्छ, यसो मैदानमा गयो भने ठिक हुन्छ, समुद्र जाँदा हराउँछ नि। त कुन बेलाको खोला हो त त्यो? तपाईँ अलि माथि पहाडतिरको सुरुवात हो भने तपाईँ गडगडाउँछ। नेपालको के भने नेपालको राजनीति गडगडाटमै चलिरहेको छ क्या अझै। हुन त 7 दशक भयो, तर युवा हेर्नुहोस् त, अनि को आउँछ तपाईँले भन्नु, कुन कुन दल आउँछ हेर्नुहोस्, सबै दल यी पुराना दल पनि रहन्छन्। यहाँ ठुलो दल हुनु र सानो दल हुनुको अर्थ भएन। उही दल रह्यो, बहुमत भएको दल प्रधानमन्त्री पाइरहेको छ, बहुमत अब भोलि 10 सिटले बनाउँछ।
32 सिटले प्रधानमन्त्री चलाइराखेको छ,
पञ्चायती व्यवस्था के अरे 47 सालको संविधानमा पनि हामी सूर्यबहादुर थापा र लोकेन्द्र चलले बाघ जम्मा 11 र 12 सिट थियो, त्यत्रो 205मा 11 र 12लाई प्रधानमन्त्री त किस्तीमै राखेर दिएकै यही दलले दिएको हो नि त।
आफ्नै बहुमत जोगाउन नसकेर किस्तीमा प्रधानमन्त्री सानो दललाई
त्यो यही दल हो, फेरि कुनै नयाँ यही नेता दल मात्र होइन, नेतै यही हुन्, आज पनि त्यही नेता छन्। यस कारण चाहिँ नि त्यो पनि कुरा होइन। अब रहेको कुरा पनि एउटा कुरा थपेको छ, समानुपातिक भन्ने। समानुपातिक के भने देशभरिको जनताले एउटा चाहँदैमा एउटा चाहेको छ र आफ्नो निर्वाचन क्षेत्रको मतदाताले अर्कै प्रतिनिधिलाई चाहेको छ। त्यो आफ्नो मतदाताकोले चाहेको व्यक्तिको त ठिकै होला, तर देशभरिको चाहेको व्यक्ति चाहिँ फेरि अर्को हुनाले प्रत्यक्षमा निर्वाचनमा थोरै मत ल्याए सिट ल्याए पनि समानुपातिकले सिट धेरै आएर ठुलो दल अथवा अलिअलि बढी सङ्ख्या बढाउन सक्ने सम्भावना चाहिँ नआएको छ कि। किन प्रतिक्रियात्मक छ, यथास्थितिको विरोधी छ, युवा जनसङ्ख्या बढेको बढे छ। युवाहरूले गर्दा पहिला पनि युवाको कारणले हिजो ती दलहरू जुन राइज गरे त्यही युवाकालमै राइज गरेका हुन्। बिर्से यिनीहरूले, अहिले कि बुढाहरूले हामीले गर्यो भन्ने त होइन। तपाईँ जब युवा हुनुहुन्थ्यो, पिपी कोइराला 33 वर्षमा गृहमन्त्री, 41 वर्षमा प्रधानमन्त्री, शेरबहादुर देउवा 41 वर्षमा गृहमन्त्री, 52 वर्षमा प्रधानमन्त्री भएको।
गृहमन्त्री
यो अहिले त 70 वर्ष 80 वर्षको प्रधानमन्त्री गृहमन्त्री खोजेको छैन कि जनता, त्यो युवा भएर पाएको, त्यतिखेर बुढा थिएनन् होइन। अहिले पनि त्यही हुनेवाला छ। अहिले के छ भने बुढाहरू नछोड्ने, युवाहरूले पनि नछोड्ने भने मत कता जाने, मत जाने अलि युवालाई अलि धेरै दिने भयो। दलभित्रको युवा होइन, स्वतन्त्र युवा, नयाँ दलको युवाले अलि मत ल्याउने भयो। सिट जित्ने, प्रत्यक्ष जित्नेमा त त्यो हिजोदेखि जो जो गाउँमा बसेर काम गरेछ त्यसैले जित्छ धेरै जस्तो। सहर, ठुल्ठुलो सहरको कुराहरू, सहरमा अलिकति इम्पर्सनल भोटिङ हुन्छ, पर्सनल भोटिङ हुँदैन। गाउँमा त एकदमै व्यक्ति व्यक्तिलाई हेरेर विभिन्न प्रभावले भोटिङ हुन्छ, त्यहाँ चाहिँ नि रहला, त्यो पनि गर्दै गयो। हेर्नुभयो नि, एकदम नयाँ आन्दोलनकारी क्रान्तिकारी दल माओवादीको कसरी प्रत्यक्ष निर्वाचन साफ भएर अब 18 सिटमा खसिसक्यो नि होइन, 18 हो त प्रत्यक्ष जितेको, एकचोटि बहुमत ल्याएको थियो, लहर थियो, युवा थिए तिनीहरू पनि 63 64 62मा युवा थिए।
प्रत्यक्ष 64 को चुनावमा।
आज कति वर्ष भयो? 18 वर्ष 19 वर्ष त ती बुढा भइसक्यो नि। अनि तपाईँ 18 20 22 23 24 वर्षको स्वतन्त्र पार्टी अरू युवाहरू आइरहेछ, यो अझै आउनेवाला छ। प्रत्यक्षमा सहरमा चाहिँ नि त पुरानो दललाई गाह्रै पर्छ, तर गाउँहरूमा पुरानो दलले जित्छन्। तर समानुपातिक चाहिँ देशव्यापी रूपमा हुने हुनाले युवा जनसङ्ख्या धेरै भयो भने समानुपातिकमा फेरि नयाँ नयाँले पनि जित्ने सम्भावना भएको हुनाले दलको ब्यालेन्स जुन संसदमा ब्यालेन्स हुन्छ त्यो ब्यालेन्स चाहिँ नि हिजोको ब्यालेन्स हुन शक्ति सन्तुलनबाट परिवर्तन भइसकेको देखिन्छ। त्यो हुनेवाला पनि अझै
ठिक छ, हामीले नयाँ भन्यौँ, युवा भन्यौँ, तपाईँले भने जस्तै नयाँ अनुहारहरू, ती युवा अनुहारहरू यही पुराना दलभित्र पनि त छन् होइन? युवाहरू छन्, आश लाग्दा पात्रहरू त्यहाँभित्र छन्। नयाँ भनेको त नयाँ दल मात्रै त होइन होला। त्यसैले चाहिँ यो पुराना भित्रका नयाँहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो पुरानो दलभित्र नयाँको हैसियतै छैन कि लाई हराया गरेर चाकरी गरेर हिँड्नेमा गयो, त्यसमा क्षमता छैन भने होइन, त्यसलाई अवसरै छैन त्यहाँ
तपाईँले अघि भने जस्तो 48 सालदेखि तिनै नेताहरू
छोडेर भाग त्यही हो, सक्दै सक्दैन त्यो भित्र। तपाईँको घरमा बाउ हजुरबाउ बुवा अब त्यो उनीहरू सकेपछि यी बुढा हुन्छ, फेरि के युवा रहन्न।
अझै 10 वर्ष 15 वर्ष
तपाईँले के भने यो माकेसाङमा फसिसकेको छ कि यो राजनीतिक व्यवस्थामा। अब के छ नि तपाईँले यो यस्तो बवाल छ भने के गरौँ, हुइप हटाउन सक्नु पर्यो, हुइप तपाईँ हटाउन सक्नुहुन्न, कोलाप्स गर्छ भन्ने लाग्नु भएको छ। प्रत्यक्ष निर्वाचित झन् खतरनाक छ। समानुपातिक भने के हो? समाजवादी मत बढ्दै जानु कसैको भने कि प्रत्यक्ष निर्वाचन बढ्दै जानु हो।
बढ्दैछ
यहाँ गठबन्धन नगर्न साथ बेहाल हो कि भएन? अहिले काङ्ग्रेस होइन उपनिर्वाचनमा त्यो त माओवादी र एमाले गठबन्धन गरे भएर चाहिँ त्यो अहिले फेरि तिनीहरूले जिते नि त, एमाले जिते दुई सिटमा।
उपनिर्वाचन।
तर योभन्दा अगाडि काङ्ग्रेससित गठबन्धन एमाले ठुलो दलबाट दोस्रो दल भयो, अहिले एमालेसित गठबन्धन गरे यो बढ्दैछ। आउने चुनावसम्म कससित गठबन्धन हुन्छ के थाहा छैन। गठबन्धन नगरी त सिटै नआउने भयो। माओवादीले सिट बढाउने माओवादीले सिट बढाउन गठबन्धन गरेर बढेको हो कि प्योरली आफ्नो भन्ने अहिले क्लियर छैन कि। तपाईँ गठबन्धन हुँदैन नि, थाहा हुन्छ रियल को हो। त्यो गठबन्धन नभएको को हुनु भयो त? गठबन्धन नभएको रासोपा मात्रै भयो, त्यो चाहिँ प्योर पाएको हो नि, होइन? तपाईँ हेर्नुहोस् न कसो प्योर पाएको 21 सिट बनाइदियो नि त। उपनिर्वाचनमा पनि अघिल्लो उपनिर्वाचन होइन, अहिलेको त भएन, त्यो पनि त फेरि आयो नि नयाँ। भने यो के देख्नुहोस् भने प्रत्यक्ष कुरा होइन, त्यो त समानुपातिक त अझै जान्छ, यो अझै नयाँ दल खोल्न सक्छ बालेन लगायत, किनभने त्यहाँ नयाँ भन्नेहरूको पनि अब विकृति र विसङ्गति देखा पर्न थालेपछि फेरि अर्को झन् नयाँको कुरा पनि आउन सक्छ, त्यसले लतारेर लान सक्छ।
बालेन, भीम उपाध्याय लगायत।
म त राजनीतिमा छैन, म त यसै युवाहरूलाई उचाल्ने हो, युवाहरू आओस् भने म राजनीति छैन।
हुन्छ, अब एउटा यो बालेनको कुरा ल्याइहाल्नुभयो तपाईँले, एउटा हाइपोथेटिकल चाहिँ एउटा विश्लेषण गरौँ। मानौँ 2084 को निर्वाचनमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा समेत चुनावी मैदानमा त हुने, राप्रपा
राप्रपा पनि एजेन्डा त छ नि क्लियर, त्यसले
एजेन्डा क्लियर भएका यी दलहरू चुनावी मैदानमा त हुने नै छन्।
क्लियर
यस्तो अवस्थामा यदि बालेन लगायतले पार्टी खोलेर उहाँहरूको इन्ट्री राजनीतिमा भयो, त्यसपछिको अवस्था र चुनावी नतिजा कस्तो होला?
यस्तै हुन्छ अहिले जे छ। पुराना दल कमजोर हुन्छन्, नयाँ दल त्यति शक्तिशाली हुँदैन। अब भएको के हुन्छ त? पुरानो जति सब कमजोर, नयाँ शक्तिशाली नहुने, सिट बढाउने कुरा त त्यो अब बार्गेनिङ हुने हो क्या सत्ताको। त्योभन्दा त
रासोपा 20 को 40 होला, नयाँ दल आउनेले 50-60 सिट ल्याउला,
यो फेरि के रासपा नम्बर 1 नम्बर लौ ठुलै दल भएछ भने सरकार बनाउन नपायो भने के होला?
बहुमत पुर्याउन 138 त चाहियो
चाहियो। त्यही भएको थियो एउटा दुईवटा दलको ताल भए होइन। अहिले किन चाहिँ नि 31 सिटलाई चाहिँ नि किस्तीमा हालेर दिनु पर्यो? पटक पटक आफूले नसकेर कसैले दान दिएको होला त, त्यो इच्छाले दिएको होला त, बाध्यता यही सिलसिला नयाँलाई पनि पर्छ। तपाईँ बालेन लगायत आयो भने के हुन्छ? पुरानो दल कमजोर हुन्छ, राजनीतिक व्यवस्था अझै अस्थिर हुन्छ। अस्थिर स्थिर किन चाहियो? स्थिर भएर त कामै नगर्नेलाई अस्थिर र स्थिरताको जनतालाई के मतलब भयो? तपाईँले जब भोजन सबै राख्नुभएको छ, तपाईँले खानै नसक्ने भइसकेपछि त्यो भोजन पकाएको के अर्थ भन्ने भइरहेछ है अहिले। कसरी जान्छ भन्ने कुराको अब यो प्राविधिक रूपले प्रत्यक्ष निर्वाचन त सबभन्दा डर लाग्दो पुरानो दललाई छ। त्यो त नयाँ नयाँ दलको जन्म नै प्रत्यक्ष अब समानुपातिकको भोट हो त्यो, होइन? कति छ? 7-8 सिट जितेको होइन राजसभा, 21 सिट, अरू सिट कहाँबाट आयो? 6-7 सिट जितेको के भन्छ राप्रपा 14-15 सिट कसरी आयो? त्यो समानुपातिक भनेको के भने एउटा मान्छेलाई भोट हाल्ने भने हो नि।
समानुपातिक।
त्यसकारण पुराना दलहरू प्रत्यक्ष निर्वाचनमा जाँदैनन्। हेर्नुहोस्, they are threat त्यही छ।
तपाईँलाई अब अनुभव पनि छ, 45 सालमै तपाईँले जागिर, इन्जिनियरको जागिरबाट सुरुवात गर्नुभयो, 50को दशक, 60को दशक, 70को दशक हुँदै अहिले हामी चाहिँ यो 80को दशकमा छौँ। तपाईँ भुक्तभोगी पनि हो, तपाईँ साक्षी पनि हो धेरै कुराहरूको। अहिले यो जुन हुइम चलेको छ नेपालमा, नेपालमा केही भएको छैन, राम्रो अहिले गर्दै गर्दैनन्, अब यहाँ हुने पनि केही छैन, कामै नलाग्ने भयो, यस्तै थियो, यस्तै भइरहेको छ वा यस्तै रहिरहनेछ
यस्तो भयो। त्यतिखेर के थियो भने अब केही गर्छन् कि, नयाँले गर्छ कि, बहुदलीय व्यवस्थाले गर्छ कि, सङ्घीयता व्यवस्थाले गर्छ कि भन्ने एउटा आश चाहिँ थियो है। पञ्चायती व्यवस्थाले गरेन भन्ने पनि थियो, जति गर्नु पर्थ्यो गर्नु। ठ्याक्कै अहिले के भयो भने आश मऱ्यो कि अब कसैले गर्दैनन्, कसैले गर्दैन भने भोट त हाल्नै पर्यो, सरकार त एक थान बन्नै पर्यो, सांसदलाई त पठाउनु पर्यो भनेर एक किसिमको कर्मकाण्डीय राजनीति चलेको भयो।
पर्यो।
हिजोकोले पनि छोड्नेवाला छैन, नयाँले पनि खोसेर लिन नसक्ने भयो। दलभित्रको नयाँको ब्याल भयो, दल बाहिरको भर्खरै भर्खरै आएको अनुभव नभएको उनीहरूको अलिकति अब किङ मेकर हुन थाले। भने के कि नयाँलाई ठ्याक्कै दिन पाए हुन्थ्यो अनि हेर्नुहुन्थ्यो भने त्यो पनि अवसर भएन। अनि नयाँले के भन्ने, हामीलाई देऊ न अनि बल्ल पो हेर्छु भने त लगातार चुनाव जानुपर्ने भयो कि
यसरी त भीम सर यो सधैँ देश त एउटा प्रयोगशाला भइराख्ने भयो त।
भइरहेको छ।
पञ्चायत फाल्यौँ, यो बहुदल हुँदै
भइरहेको कारण के भने हामी जनताले के बुझेन भने चुनाव भनेको मैले आफ्नो अधिकार प्रयोग गरेको भनेको the best अधिकार प्रयोग गरेँ भने मैले जे मन लाग्यो त्यसलाई जिताउँछु, जसलाई पाएँ त्यसलाई भोट हाल्छु भन्ने पाउनुपर्छ भन्ने अधिकार होइन। बुझेनन् जनताले। मैले कर्तव्य निर्वाह गर्छु, राजनीति मेरो लागि हो, देशको लागि हो, मेरो सन्ततिको लागि हो। म राजनीतिको मामलामा म कठोर छु है, सामाजिक व्यवहार अरू कुरामा सबै मानवीयता छ, सबै आफ्नै हुन्, आफन्तै आफन्तै लडाइँ भइरहेको छ, कुनै विवाद छैन। महाभारतको लडाइँ के हो त? आफन्त बिचको लडाइँ हो नि। तर तपाईँले धर्मयुद्ध गरेको भनेपछि तपाईँ सत्य र असत्यको बिचमा लड्नु पऱ्यो नि। त्यो जनताले बुझेन, बुझाउन सकेन। जनताले बुझेन म भन्दिनँ, बुझाउन सकेन। राजनीतिक दल हामीलाई चाहिएको जनतालाई बुझाउनलाई हो, भोट हाल्ने, भोट कसरी ग्राब गर्ने भन्नलाई होइन। शिक्षित गर्ने हो जनतालाई, लोकतन्त्रप्रति प्रशिक्षित गर्ने हो, मानव अधिकार, प्रेस स्वतन्त्रता, लोकतन्त्र, नागरिक कर्तव्यप्रति सचेत गर्ने हो। त्यो त बाहिर हामी बाहिरले गरेर हिँडिरहेको छ, त्यो त त्यहाँबाट त राजनीति फेलियर भइसक्यो नि। हेर्नुहोस् त, पहिला हेर्नुहोस् त, काङ्ग्रेस पार्टीको गठन हुने बेलामा जनतालाई प्रशिक्षित गरेर भएको, वामपन्थी दलहरूको चाहिँ राइज भएको पनि जनतालाई प्रशिक्षित गरेर भएको थियो, त्यसै भोट हाल्दै होइन नि। तर अहिले कसैले प्रशिक्षित गर्छ? के प्रशिक्षण दिइरहेछ? लुटेर खाऊ, ठगेर खाऊ, भ्रष्टाचार गर, सबै आफ्नो मान्छे भिडाऊ
त्यो काङ्ग्रेसको लागि बीपी कोइरालाको नाम बेचेर खाने ठाउँ र एमालेको लागि मदन भण्डारी लगायतको नाम बेचेर खाने एउटा थलो भएको छ।
लगायत। अरूको पनि त्यही हुँदै गइरहेको होला। कोही गजेन्द्र नारायण सिंहको लगाएर मधेसहरूको बारेमा आवाज उठाउने गर्ने त फादर भनेको गजेन्द्र नारायण सिंह त होला नि। अहिले हेर्नुहोस् त कति टुक्रा भइसक्यो मधेसवादी। जब यो 51-50% जनता मधेसमा बस्छन् भनेपछि मधेसवादी दल कमजोर हुन साथै त्यो दललाई के छ, एउटा मन्त्री खाने नखाने केही कुरा छैन। त्यहाँ मधेसका एजेन्डा इस्युहरू त हावा खाने भयो नि त। उसलाई त उसले उनीहरूको नाममा खडा भएको दलहरूको टुटफुट हेरेर उसलाई गरिदिने कसले हो? अरू त हिजोको थिए त। जब जब पुरानो यथास्थितिको विरुद्धमा आएका दलहरू, माओवादी यथास्थितिको विरुद्धमा आएको हो नि, एमाले पनि त काङ्ग्रेसको यथास्थिति विरुद्ध, काङ्ग्रेस भनेको पञ्चायतको यथास्थिति विरुद्धमा आएको।
हो।
आज के भयो भन्नुहोस् त? यी सबै यथास्थितिवादी भयो नि। यो भएको समस्या यो छ। अब समाधान के? अब यो हुँदा हुँदा पनि के हुन्छ भन्दाखेरि तपाईँ जनतामा पनि जान सक्नुहुन्न, किनभने खर्च लाग्छ रे। यसलाई खर्च लाग्छ भने तपाईँ खर्च लाग्ने व्यवस्था किन ल्याएको त?
अब नयाँ दल कि पुरानै व्यवस्थातिर राजा ल्याउनेतिर लाग्दा यो कता चाहिँ तपाईँको
यस्तो छ, अहिलेको राजा भनेको राष्ट्राध्यक्षको कुरा होला। अहिले राजा आफै पनि हिजोको जस्तो राजतन्त्र होइन, हुँदैन, मान्ने हो।
उन्नत?
अब राजा भनेको संरक्षकको रूपमा, एउटा गार्जियनको रूपमा बस्दियो। राष्ट्रपति चाहिँ ज्यादै नै दलीय उसमा गयो, दुरुपयोग पनि गरिदियो राष्ट्रपतिलाई। अब राष्ट्रपतिलाई प्रधानमन्त्रीले जे भने पनि मान्नुपर्ने पनि भन्ने, प्रधानमन्त्रीले जे पनि गर्ने। यहाँ प्रश्न प्रधान
अनि त्यो कठपुतली बनाएर राख्नको लागि त राजा फेरि किन आवश्यक छ त?
हो होइन, राजाको के भने राजा संस्था यस्तो हुन्छ कि त्यो कठपुतली दलहरूले नेताहरूले बनाउन सक्दैन कि। एउटा कुरा के भने त्यो संस्था त्यो राजनीतिक कारणले, राजनीति जनताको भोटको यताउताको कारणले राजा टसनस हुँदैन। फरक के भने अहिले भनेको के हो, हिजो त हामीले भोगेको हो नि त। राजतन्त्रले काम नगरेर त यस्तो व्यवस्था आएको हो नि। अनि त्यही राजतन्त्र खोजे त होइन, राजाले पनि खोजेको छैन। विश्वको कुनै पनि विकसित देशमा कहीँ पनि त्यो जस्तो हिजो जस्तो राजतन्त्र होइन। राजतन्त्र राष्ट्रपतिलाई जे मनलाई दुरुपयोग गर्ने जुन तरिका भयो नि, त्यसले गर्दा त्यो एउटा स्थिर तले बस्थ्यो भने त्यहाँ चाहिँ नि जाने एउटा संस्कार संस्कृति एउटा प्रोटोकल हुन्छ कि राजासित होइन। प्रधानमन्त्रीलाई त राष्ट्रपतिलाई त तपाईँले हिजोको फोटो ए यस्तै मेरै त हो नि हिजोको हालिरहेको मान्छे, अहिले को हो त भन्नु, चाहे रामवरण भन्नु, चाहे विद्या भण्डारी भन्नु, चाहे अहिले रामचन्द्र पौडेल भन्नु, चाहे उपराष्ट्रपति को हो त यिनीहरू? यिनीहरूलाई त जनताले त यो सामान्य यही मान्छे यिनीहरूले के गरी खान्छ भने जस्तो भयो नि त। त्यो गरिमा जुन राष्ट्रपतिको राष्ट्राध्यक्षको छ त्यो चाहिँ नि प्राप्त गर्न जसरी प्राप्त हुने हो, जसरी त्यो व्यक्तित्व त्यो भित्र पार्टीभित्रको राष्ट्रले मानेको व्यक्तित्वको धारणा नगरेको मान्छेहरू जस्तो लागिसक्यो नि त होइन। अब जसको दलको राष्ट्रपति छ उसले राति 12 बजे गएर निर्णय गरिदिने, अर्को दलको प्रधानमन्त्रीले भने पनि त्यो चाहिँ 4 दिन 7 दिन चाहिँ हल्लाइदिने त राष्ट्रपति देखियो नि। राष्ट्रपतिले त्यो उसले डिस्क्रिप्सन युज गर्न पनि खोजिरहेछ राजा जस्तै। हामी भनिरहेछौँ हुँदैन पनि भनिरहेछौँ। धेरै स्वार्थमा लडाइँ भयो। कसैले प्रस्ताव लिएर जाँदा राजाको अगाडि प्रस्ताव लिएर जानु र राष्ट्रपति अगाडि प्रस्ताव दिनु फरक छ। जाँदै जाँदैन के त्यो, त्यस्तो प्रस्ताव लिएर जाँदा पनि जाँदैन राजाका।
त्यो मर्यादा कायम हुन्थ्यो भन्ने तपाईँको चाहिँ
हो, यो भएपछि तपाईँले आधा समस्या त्यही समाधान हुन्छ। जे मनलाई त्यो प्रस्ताव लिएर जानुहुन्छ तपाईँले आफ्नो कार्यकर्ता जस्तो राष्ट्रपति मान्नुहुन्छ भने बाहिर हेर्दा पो राष्ट्रपति राष्ट्रको राष्ट्रपति, तर दलभित्र र अरू नेताले त्यसलाई कार्यकर्ता ठानिरहेको छ नि त, त्यो चाहिँ हेपेको हो नि।
राजा ल्याउनु पर्छ भन्ने जनमत पनि राम्रै छ, तर यसो फर्किएर हेर्दा त्यो राजा, राजाको परिवार, त्यो परिवारका सदस्यहरू देख्दाखेरि यिनीहरूले देश कसरी चलाउलान् भन्ने खालका विशेष गरी चाहिँ पारस शाहका कुराहरू लगायतका कुराहरू पनि छन् नि।
त्यो संसारभरि सबै दलको हेर्नुहुन्छ, त्यो अरू दलको के छ छोराहरू कोही सुन तस्करी लागेको छ, अब त्यसमा तिनीहरू नबस्नु पर्ने नि। हेर्नु, कुनै पनि घरमा मान्छेको जीवन हो, मानिस हो, कोही बिरामी होला, कोही मानसिक बिरामी होला, कोही के होला, त्यसले संस्थामा के फरक? तपाईँ हाम्रो घरमा पनि मान्छे बिरामी होला नि, त्यससित त मतलब भएन। त्यो बिरामीलाई बिरामीको दृष्टिकोणले हेरिदिए पनि प्रब्लम छैन नि,
होइन, यो राज व्यवस्था भनेकै सन्तान हुने व्यवस्था हो नि त।
पर जरुरी छैन नि। अब तपाईँको के हुन्छ भने बेलायतमा के छ होइन, बेलायतमा पहिलो सन्तान चाहे छोरा होस् छोरी होस्, यहाँ त छोरै हुनुपर्थ्यो। अर्को कुरो बेलायतमा जुनै पनि बेला जनमत सङ्ग्रह गरेर राजा हटाउनु चाह्यो भने हटाउनु सक्ने पनि छ, त हटाउनु मानिरहेको छैन जनता। लोकतन्त्र त्यहाँ त्यो चुनाव हुने पद्धति फेर छ नि त। भुटानमा राजालाई हटाउन पाउने संविधान छ, राजा 65 वर्ष भएपछि रिटायर हुनुपर्छ, राजा भुटानमा रिटायर हुन्छ। अहिलेको राजा 55 वर्षको, पहिलाको राजा 55 वर्ष हुँदा आफूले संविधान दिएर 65 वर्षमा रिटायर हुने भनेर अहिले उसको बुवा ल मैले अब पहिला त मै छोड्छु, किन जनतालाई त 65 वर्षमा त्यो रिटायर हुने, आफू चाहिँ नि आमरणसम्म बसिरहने, आजीवन बसिरहने त भएन। राजाले नै एउटा इक्जाम्पल देखायो कि 55-56 वर्षमा रिटायर भएर 24 वर्षको 27 वर्षको छोरालाई राजा, अहिले त राजा छ नि, राजा दुईवटा राजा छ नि, बाउ राजा छोरा राजा भुटानमा, अरू नाति राजा पनि तयार भएर बसिरहेको छ, ऊ पनि 65 वर्ष अगाडि यदि नाति राजा 25-26 वर्ष भयो भने हेर्दै जानु होला, हामी हेर्न पाउँछौँ होला, त्यतिसम्म बाँचिएला, तपाईँहरू त बाँची भइहाल्छ, हामी पनि बाँचिएला, तपाईँको छोडिदिन्छ। त्यो संस्कार त राजाबाट सुरु गरेको छ नि,
त्यो सचेत देशका नागरिकहरूमा त्यो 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 तात्विक फरक पनि होला।
नागरिक होइन।
नेपाल जस्तो राष्ट्रमा हिजो बिहान 63 सालमा आन्दोलन गरेर राजा फालेका थिए, आज 15 वर्ष नहुँदै फेरि चाहिँ राजा चाहियो भनिराखेका छन्, फेरि यो 3-4 वर्षमा फेरि निराशा होला, फेरि चाहिँ लोकतन्त्र चाहियो भन्लान्।
हेर्नुहोस्
देशको नागरिक त्यो दृष्टिले हेर्दाखेरि चाहिँ यो नेपालको सन्दर्भमा कतिको उपयुक्त होला भन्ने।
होइन, यस्तो भयो, राजनीतिक निर्णय त राजनीतिक निर्णय हो, तपाईँले त्यही त ब्यालेन्स गर्ने राजनीति हो, सायद अरूले त कहाँ सक्छ त। तपाईँ राजनीति गर्नुहुन्छ, यो कुरा चाहिएको छ भन्नु भने जनतालाई सोध्नु होला नि त। हिजो त जनतालाई सोधे त होइन, आन्दोलन नै आएको, कतिले यसलाई क्रान्ति भने, आन्दोलन भने के हो? 1-1.5 लाख मान्छे ल्याएर जब स्टेटमा काठमाडौँमा एक महिना तपाईँ हल्ला 19 दिनकै त हो नि, 19 दिन 1-1.5 लाख मान्छे लगातार ल्याइदियो भने त जुन कुनै व्यवस्था पनि ढल्छ नि।
19 दिन
यो व्यवस्था भनेर कोही चान्स त्यो मरेको बच्चा समातेर त बस्दैन कोही। त्यो राजनीति राजनीति हो, यसमा यो एकदमै कठोर छ, निर्मम छ राजनीति।
अहिलेको राजनीति मृत जस्तै देखियो,
होइन, यो उहाँहरूले चलाउन सकिरहेको छैन क्या। क्लियर कुरा के हो भने हामीले चाहना गर्दैमा, भिजन बनाउँदैमा कार्यान्वयन गर्ने क्षमता भएन भने चाहिँ यसले के गर्छ भने बिस्तारै हुन्छ भन्दा बिस्तारै हुनेवाला केही पनि छैन। किन विश्व बिस्तारै हिँडिरहेको छैन है। चिनको गति हेर्नुहोस्, भारतको गति, बङ्गलादेशको गति हेर्नुहोस्, कस्तो कुदिरहेछ। नेपाल बिस्तारै हिँड्ने भनेर हिँडिरहेछ, किन बिस्तारै? अन्त बुढा बुढा नेता राख्यो भने त बिस्तारै हिँड्छ त। कुर्नलाई त नयाँ गोरु चाहियो होला नि, जोत्न त नयाँ पहर चाहियो होला नि। उसले जान्दैन, कहिले हलो जुवा भाँच्दियो होला, कहिले उता तर त्यसलाई त नार्न जान्नु पऱ्यो नि, त्यो भएन कि। अनि अब म मऱ्यो भने, म छोडिदिएँ भने त देश त खराब रूपमा जान्छ भने त कस्तो व्यवस्था ल्याउनु भएको छ कि तपाईँको छोरा नाति चाहिँ काम नलाग्ने भयो भने मैले मेरो घरमा जहिले पनि म आज म नमर्दासम्म मैले नै घर चलाएर मेरो घर डुब्छ भने कति पीडामा तपाईँ हुनुहुन्छ। तपाईँको बालबच्चालाई 25 वर्ष होस् कि 35 वर्ष होस् कि 50 वर्ष होस्, तपाईँले अझै बच्चै ठान्नु भएको छ। क्षमतै यो अहिले नेपालको समस्या। त्यसैले यसको जवाब सिधै तार्किक रूपमा नदिए पनि राजनीतिक जवाब जनताको मनले दिएको जवाब छ नि यही युवा र नयाँ दललाई भनेको। तर पर्याप्त बहुदल ल्याएर पर्याप्त चाहिँ प्रधानमन्त्रीले चलाउनको लागि यो यहाँ यस्तो तपाईँको यो सङ्ख्याले नहुने भयो। अरू जोडजाड गरेर जसले सङ्ख्या बनाउन सक्छ ऊ प्रधानमन्त्री हुने, चाहे सानो एउटै सांसदले पनि बनाउन सक्न पाए प्रधानमन्त्री बन्न पाइने त नेपालको संविधानले त लेखिरहेछ होइन। सबै सरकार पाँचले त भनिरहेछ त, भने तपाईँले यहाँ के को बहुमत र बहुमत भर्नु बस्ने, कति दिन बहुमत, अन्तिममा त त्यहीँ जानुपर्छ।
76(5) अनुसार भनिराखेको छ।
कसैले संविधान संसद भङ्ग गर्न पाउँदैन।
त्यो परीक्षण त्यो अप्सनमा नपुग्दासम्म संविधान भनेर भने के हो? एकजना मान्छेले म प्रधानमन्त्री बनाउँछु, म सबैलाई जुटाउँछु भन्यो भने ऊ पनि प्रधानमन्त्री हुन पाउने भए के को डर?
उसले पनि 30 दिनको मौका पाउने भयो।
30 दिन प्रधानमन्त्री खाइदिने भयो। यही भएको। त्यो अगाडि केपीले त्यही हुँदैन, कोही आउनेवाला छैन भनेर उसले पहिल्यै अनुमान लगाएर दुई तिनचोटि भङ्ग गरेर त उसलाई चाहिँ परमादेशबाट गुल्टाएर पठाइदियो नि। त्यसको त अब तपाईँले भोग्दै हुनुहुन्छ नि पीडा अहिले। अब तपाईँ त्यो बिक्री संविधानलाई डिरेल त त्यतिखेरै भइसक्यो, अहिले मिलिरहेछन् तिनीहरू। अब त्यो त यहीको त मान्छे त दिगभरि पनि कसले पारेको छ? हामी आफै दिगभरि छैनौँ कि? तपाईँ नेताहरूको व्यवहारै दिगभरि पनि छ। तपाईँहरू कहाँ के जानेको, किन गर्न खोजेको कसैले बुझेको छैन नि। मान्छे किन त्यो दलको पछि, हिजो जस्तो दलको पछि ज्यान फालेर मान्छे लाग्नेवाला छैन। स्वार्थले मैले केही पाउँछु कि भनेर दगुर्ने बाहेक अहिले त्यो हिजो जस्तो कमिटमेन्ट डेडिकेसन नै छैन के। कारण के हो भने कस्तो व्यवहार गर्छ नेताले भन्ने कसैले भन्नै नसक्ने, एकदम अनप्रेडिक्टेबल, अनसर्टेन। अनि त्यस्तोहरूले चलाएको देशको राजनीति सर्टेन हुन्छ भनेर कसरी भन्नुहुन्छ?
ठिक छ, अब पुराना दलहरू त काम नलाग्दा भए, बेकामे भए, अथवा उहाँहरूले पर्फर्मेन्स दिन सक्नु भएन, देशलाई निकास दिन सक्नु भएन, यो कुरा त रहँदै भयो। यो नयाँ दल पछिल्लो समय अघि चर्चा पनि भयो, 21 सिट जितेर आएको रासोपा, जसमाथि केही भरोसा, केही विश्वास रहेको देखिन्छ। पछिल्लो समय सहकारी लगायतका काण्डमा उहाँको नाम मुछिएको छ, त्यही कारणले संसद चल्न पनि पाएको छैन। यसमा तपाईँको टिप्पणी के छ?
अब यो कस्तो भने यो नैतिकताको प्रश्न छ। अब यहाँ जे कुरामा राजनीति गरिदिने हुनाले राजनीति विधि जुन छ त्यो चाहिँ नि देशको राजनीतिलाई ठप्प पार्ने किसिमको भएको हुनाले म कसैले पनि चाहे जसले संसद अवरोध गर्छ एकाध सानो सानो एजेन्डाले, त्यस्तोमा संसद अवरोध गरेर राजनीतिलाई अवरोध गर्ने जसले गरे पनि त्यो मलाई चाहिँ त्यो ठिक होइन। किनभने तपाईँहरूको बपौती होइन संसद। संसद जनताले हालेको मतको हो। जनताले तपाईँले संसद बन्द गर भनेर पठाएको होइन, यो बुझेनन् पहिला कुरा। अब आफू सत्तामा बस्दा सब ठिक, अर्काले विपक्षले त्यो रोकेको बेठिक, आफू सत्ता बाहिर गएपछि त्यही हिजो विपक्षले जे गर्थ्यो त्यही गर्दा ठिक भन्ने भयो। दोस्रो कुरा। तेस्रो कुरा के हो भने कारवाही गर्ने प्रक्रियाहरूलाई अब अरू अरू देशमा पनि छ त्यस्तो, सबै नेताहरूको तपाईँको अनगिन्ती चार्जहरू छ, सबै नेताको, तपाईँले भन्नुहोस् कुन नेताको छैन भनेर, सबैमाथि सङ्गिन सङ्गिन चार्जहरू छ। त्यो चार्ज पनि थाँती छ भने भोलि यस्तै बन्द गर्ने भने जो बन्द गरिन्छ त्यो दलले पनि फेरि संसद बन्द गर्छ नि त। राजनीति यहीँ फेल खाइसक्यो नि एकछिनमा। अहिले सहकारीमा ल ठिकै छ, नैतिकताको प्रश्न उठाएको थियो, नैतिकताको कुरा सल्भ भएन अरे। यो अहिले सरकार टिकेकै राजसभाबाट हो, त्यो जनसाथ त गयो, सरकार गयो के हुने,
गयो, अर्को बन्छ,
कसरी नबनेन भने के हुने हो?
मध्यावधिमा जाला।
त्यो भए भए त अहिले त्यो गर्नै पर्दैन थियो नि। मध्यावधि जाने भनेर मागै गरिदिउँ भने कि मेरो भनाइ, एउटा ठुलो दलले मध्यावधि जाने माग गर्ने हिम्मत के छ भने तिमीलाई 5 वर्षमा चुनाएर पठाएको, तिमी अहिले मध्यावधिमा चाहिँ फटा रहेछ भनेर डर भन्ला भनेर नगरेको हो नि। तर मन अन्तरले के भनेछ भने अब चुनावमा नजाने भने त मेरो कारणले चुनाव भएको होइन, तेरो कारणले चुनाव भएको भन्नको लागि यो सबै दाउपेच हो। कसैले पनि सक्दैन चुनाव माग्न, तर देशले चुनाव मागिसक्यो। चुनाव मागेपछि के हुन्छ? आउने चुनाव माग्नेपछि तपाईँ के बुझ्नु, खस्किने तिमीहरू हो जो चुनाव माग्नेवाला छ। कसैले पनि चुनाव मागिरहेको छैन, रासोपाले त चुनाव माग्नुपर्ने हो भन्छु के। उसलाई पनि के डर भयो भने जनताले 5 वर्ष भनेछ चुनाव मागेर फेरि यो अस्थिर भल्ला भन्ने डरले माग्दैन। मन मनमा यो चुनाव हुनसाथ फाइदा चाहिँ रासोपा लगायत नयाँ दललाई हुनेवाला छ। फेरि फाइदा के, मत बढ्नेवाला छ, सङ्ख्या बढ्ने, तर सङ्ख्या बढ्दैमा राजनीति कन्ट्रोलमा तपाईँको आउँछ भने किङ मेकर तपाईँ होला, किङै चाहिँ तपाईँ होला कि नहोला कसैको ग्यारेन्टी छैन यहाँ। तर म के देख्छु भने समाधानै उपाय म देख्दिनँ। जब कल्चरै तपाईँ कसका संस्कृति संस्कार नै गडबड बाटोबाट हिँडिसकेपछि राजनीति रेलमा डिरेल त हुने भयो, कसरी यसलाई पुनः उसमा लिकमा ल्याउने त्योमा त कोहीले सोचिरहेको छैन।
नयाँ दलप्रति आश त, नयाँ दलप्रति त काङ्ग्रेस पञ्चायतबाट नयाँ दल काङ्ग्रेस त त्यसलाई आश गऱ्यौँ, काङ्ग्रेसबाट ठिक भएन, यताउता संसद भङ्ग गराइदियो गिरिजाले यताउताले, अनि तपाईँ एमालेलाई ल्यायौँ, अल्पमतको सरकार पनि बनायौँ, उसलाई पनि ढालिदियो, ढालेपछि चुनाव भयो, चुनावपछि काङ्ग्रेस बहुमतै आएन, बहुमत हुँदा हुँदा अझै धेरै मत ल्याएर दुई तिहाई ल्याएर देशै के गर्छु भने त झन् त्यो पनि खस्क्यो, आजसम्म भएको यही हो होइन। कोही बहुमत ल्याएछ त्यसपछि 74 सालमा दुईवटा दल मिलेर गठबन्धन गरेर सरकार संयुक्त सरकारै बनाएको थियो, पछि पो एकीकरण गरेको। त्यसमा के नसोच्नु भने अहिले तपाईँले बहुमत ल्याएर गरौँला, सोध्दै नसोच्नु, हुनेवाला छैन। नयाँ दललाई आशा गर्ने के हो भने जब तपाईँको मान्छे आशावादी प्राणी हो, हिजोबाट एउटाबाट भएन भने अर्कोबाट हुन्छ कि भनेर ट्राई त गर्छ, नहुन्छ भन्ने ग्यारेन्टी कसैले दिन सक्दैन। अब भन्छ के भने कहिले कसित मिलेर सरकार बनाउँछ, कहिले खसित मिलेर सरकार बनाउँछ, कहिले गसित मिलेर बनाउँछ भने अब उसले त सम्झौता गरिसक्यो। अब कहाँबाट हिजोको घोषणापत्रमा कहाँ के भन्यो के भन्यो भनेको के अर्थ भयो त्यसको? सारा त तपाईँले रद्दीको टोकरीमा फालिसक्नुभयो तपाईँको आस्था सिद्धान्त सब। अब के भने एउटा प्रशासक भएर काम गर्ने, मन्त्री बन्ने, मन्त्रीका यावत दैनिक कामहरू छ त्यो काम अलि राम्ररी गर्ने भने के भने प्रशासनले गर्नुपर्ने काम जुन सचिवले गर्दै हुन्थ्यो, डिजीले गर्दै हुन्थ्यो, आइजीले गर्दै हुन्थ्यो, त्यो काम मन्त्रीले गरे। उसलाई कारवाही गर्यो रे, उसलाई सुनलाई पक्ड्यो रे, उसलाई सहकारीलाई यो गरेर, यो मन्त्रीको काम हो। त्यो त सिबिआईको आफ्नै काम होला, राजस्वको आफ्नै काम होला, भन्सारको आफ्नै होला, मन्त्रीको काम हो यो। किनभने सबैमा चाहिँ राजनीतिको घुसपेटै लागेर त्यो गरेपछि एउटाले त आफ्नोलाई त समाउँदैन, अनि अर्कोले के भन्छ भने म त्यो होल्ड गर्न गएँ भने त्यो ठाउँमा गयो भने त ऊ त हिजो विरासत छैन, अलि बढी काम गर्छ, अथवा हिजो विगतमा चाहिँ त्यस्ता चाहिँ उसलाई दाग नलागेको छ भने त्यसले चाहिँ राजनीतिक दलको भन्दा पनि आफ्नो नैतिकता समातेर गर्छ। योभन्दा अगाडि नारायण काजीले त गरे हो नि सबै, अहिले त भर्खरै सुरु भइरहेको छ, उसमाथि नै चार्ज भइरहेको छ नि। भने त गर त गरिरहेको छ, तर के भने हिजोको विरासतमा गल्ती गरेको त छैन नि राजनीतिबाट। अरू पर्सनल लाइफ व्यावसायिक लाइफमा के के होला, तर राजनीतिक लाइफमा त गरेको छैन नि। त्यस्तोमा तपाईँले चाहिँ संसदै अवरुद्ध हुने गरी जानुहुन्छ, राजनीति अवरुद्ध हो यो। यसले चाहिँ फेरि अर्कोले गर्छ कि मलाई के तपाईँले गर्दा ठिक मैले गर्दा बेठिक भन्ने आउँदैन। जब तपाईँ त्यही गर्नुहुन्छ, म प्रतिपक्षमा गर्दा मैले जे गरेँ ठिक, तपाईँ प्रतिपक्षमा बस्दा तपाईँले त्यो गरेँ बेठिक भन्ने हुँदैन। त्यो ठिक छ कि ठिक हो कि बेठिकै हो सबैको लागि।
त्यो दलहरूमा त त्यही प्रवृत्ति देखिया छ। हिजो एमाले धेरै समयसम्म अवरोध गर्यो, त्यति बेला ऊ ठिक थियो।
अब त्यो काम लाग्दैन।
आज उसले कङ्ग्रेसलाई चाहिँ नराम्रो भनिराखेको छ, हिजो कङ्ग्रेसले त्यही भन्दै थियो।
त्यो तपाईँ संस्कारगत रूपमा, लोकतान्त्रिक संस्कारगत रूपमा यो विकृति हो। संस्कारको नैतिकताको खडेरी पर्यो, सबैमा चार्ज छ। त्यो चार्जलाई मात्र समात्ने भने सबैले संसद अवरोध गर्नलाई पर्याप्त कारण छ। संसद अवरोध गर्ने हो भने संसद किन चाहियो? तपाईँ संसदै अवरोध गर्ने संसद, अब हामीले जनताको आवाज सडकमा मात्रै उठाउनु पऱ्यो नि त, होइन? अब संसदीय व्यवस्थामा संसदले आवाजै गर्न नसक्ने अवरुद्ध हुन्छ भने आवाज त जनता चुप लाग्दा बस्दैन, राजनीति चुप लाग्दैन। स्ट्रिटबाट गर्छ, स्ट्रिटबाट गऱ्यो भने के निर्णय हुन्छ? 50,000 1 लाख मान्छे स्ट्रिटमा जम्मा गरिदिनु भयो, सारा चिज ढालिदिनुहोस्, अब सबैलाई गोली ठोक्नुहुन्छ, सबैलाई थुन्नुहुन्छ। मलाई चिन्ता के भने संस्कारै बिग्रियो, संस्कृति बिग्रियो, विधि बिग्रिसकेपछि अब सबै अनावश्यक तर्क, यो कहीँ जानुहुन्न तपाईँ, यसको एन्ड छैन। मिलेर सबै सरकार मिलेर बनायो भने पनि यही हुने यही छ।
हुन्छ, हामी अर्को विषयतिर लागौँ। कहिलेकाहीँ केही कुराहरूको आफ्नै ब्रान्ड हुन्छ, जस्तो चिसो भनेकै कोकाकोला। यो अब म राजनीतिभन्दा थोरै बाहिरको विषयवस्तुमा प्रवेश गरेँ। त्यस्तै अहिले होइम छ गाँजा भनेकै भीम उपाध्याय। यो गाँजा मोह चाहिँ के हो? किन तपाईँ चाहिँ यो यत्रो गाँजाको वकालत गरिरहनु भएको छ?
गाँजा नेपालको एउटै मात्र स्रोत तपाईँले लिनुहोस् भनेर कसैले भन्यो भने नेपालको उन्नतिको, आर्थिक विकासको कुनै एउटा मात्र स्रोत लिनु भनेर कसैले सोध्यो भने मैले गाँजा भन्छु कि। गाँजा किनभने 77 जिल्लामा हुन्छ, हरेक वडामा हुन्छ, हरेक हावापानीमा हुन्छ, अरू कुनै पनि हुँदैन। आलु हुन्छ, मकै हुन्छ, तर जहाँ चाहिँ हुँदैन। गाँजा जहाँ पनि हुन्छ, जङ्गलमा पनि हुन्छ, तराईमा पनि हुन्छ, हिमाल उच्च हिमालमा पनि हुन्छ, पूर्व पश्चिममा सबैमा हुन्छ। त्यो के छ भने त्यो 1 लाखभन्दा बढी त्यसको उत्पादन गर्न सकिन्छ। विभिन्न विभिन्न गुड्सहरू, औषधि A to Z, एदेखि आउने रोग र जेडसम्म आउने रोगको तपाईँको औषधि गाँजामा छ।
अर्को कुरा तपाईँलाई पेन हुन्छ, विरक्ति हुन्छ, थकान हुन्छ, विभिन्न किसिमले त्यो बढ्दाखेरि तपाईँले जस्तो अरू चिजहरू स्टिमुलेन्ट खानुहुन्छ अथवा रिल्याक्स गर्ने चिजहरू कोकोकोलै भन्नुभयो होइन, त्यो खानुहुन्छ। त्यसमा पनि कोका छ नि, अलिअलि स्टिमुलेन्ट हो। चिया खानुहुन्छ, कफी खानुहुन्छ, त्यो पनि स्टिमुलेन्ट हो। त्यो किन खानुहुन्छ तपाईँले? केही शान्ति जस्तो, केही रिल्याक्स जस्तो,
निकोटिन हुन्छ, त्यसले तपाईँलाई केही
निकोटिनको अर्को त्यो लत बनाउँछ, अर्को हुन्छ त्यो क्याफिन हुन्छ खास। यो सबै कुराले गर्दा तपाईँले त्यसको उपादेयता हो। अल्कोहल लिनुहुन्छ, रिल्याक्स गर्छ, टेन्सन एकछिन मुक्त गर्छ होइन, मानेर भनेर हुन्छ थकान। त्यस्तै छ नि गाँजाको त्यो पनि काम गर्छ फेरि।
अनि देशलाई समृद्ध गराउने त अन्य बाटाहरू पनि छन् नि। हाम्रो विश्वको दोस्रो जलस्रोतको दोस्रो धनी देश
एकछिन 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 अन्य बाटा भनेको कस्तो भने जलस्रोत गर्छु भन्यो भने डाइरेक्ट कहाँ कहाँ गर्नु छ? जहाँ चाहिँ जलस्रोत छ, जहाँ चाहिँ रिभर छ, जहाँ चाहिँ बेसरी पानी पर्छ, सबैमा त छैन नि।
होइन, त्यो त्यसबाट आय आर्जन गरेर नेपाल सरकार धनी हुन्छ।
धान
नेपाल सरकार धनी भयो भने त जनता धनी हुनु हो नि,
अब यस्तो हो, त्यस्तो हुँदैन। तपाईँको घर धनी कसरी हुन्छ? तपाईँको घरमा ल्याएर भत्ता बाँडिदिन्छ, कामै नगरिकन तपाईँलाई पैसा दिन्छ। तपाईँ जहाँ बस्नुभएको छ, म अर्खवाङको मान्छे, मैले अर्खवाङ हेरेर आएँ नि त अहिले मालिका, त्यो अर्खवाङ कसरी हुन्छ समृद्ध? त्यहाँ प्रश्न छ नि, कहाँ इलाम समृद्ध भएर पैसा दिन्छ, अर्खवाङले बुढेसकालको बेरोजगारी भत्ता खाएर बस्ने भन्ने हुन्छ होला? तपाईँले भनेको ठिक। हरेक मान्छे, हरेक परिवारले कन्ट्रिब्युसन गर्न सक्ने, आफू समृद्ध हुने तरिका चाहियो नि मेहनत गरेर। प्रश्न यहाँ छ के, यो घरमा बसी बसी बेरोजगार भत्ता खाने दिने देश धनी भएर दिन्छ, कैयौँ देशले वेलफेयर स्टेटहरूले दिन्छ। तपाईँले काम पाएन भने तपाईँलाई घरै खानालाई त पुग्छ तपाईँलाई, तर काम नपाउँदाको मानसिक पीडा, तपाईँ काम नलाग्ने मान्छे भएर बाँच्नु पर्दा अर्काको सरकारको खटन पटनमा उसले कुन बेलामा आम्दानी होला, कुन बेला आम्दानी नहोला। आम्दानी हुने बेलामा त आम्दानी भएन भने के सरकारले देश बेचेर दिन्छ?
होइन? त्यो ठिक छ, तर गाँजा तपाईँले त्यसका फाइदाहरू गनाउनु भयो, औषधि बन्छ, त्यसका केही उत्पादनहरू पनि बन्छन् होला, अन्य चाहिँ कपडा लत्ता कपडाका कुराहरू पनि छन्, औषधिमा प्रयोग गर्ने कुराहरू पनि आयो, तपाईँले पेय पदार्थमा पनि त्यो कतै कतै हुन्छ भन्नुभयो।
प्रश्न मेरो कुरा यो हो। त्यसकारण तपाईँले
यसको यो फाइदाहरू भए, यसका बेफाइदाहरू, यसले निम्तने त्यो भयावह स्थिति, यसका दुष्प्रभाव पनि त छन् नि। जुन नेपाल जस्तो गरिब मुलुकमा यहाँ चाहिँ अलिकति चरम बेरोजगारी छ, देशको कानुन फितलो छ, नीति निर्माण तहको हालत त हामीले यत्रो बेर चर्चा गरिहाल्यौँ, केही भन्नुपर्ने अवस्था म देख्दिनँ। र मुख्य कुरा नेपालमा यो अहिले प्रतिबन्धित छ। यस्तो अवस्थामा यसले देशका युवाहरूलाई, युवतीहरूलाई यसका नकारात्मक पाटो थाहा नहुँदा, मैले भनिहालेँ देशको नीति निर्माण त्यो फितलो छ, देशका कानुनहरू फितलो छ, यस्तो अवस्था चरम गरिबी छ। यस्तो अवस्थामा यो गाँजा फस्ट्याएर यसले भोलि निम्तने भयावह स्थितिलाई कसरी नियन्त्रण गर्न सकिएला?
यो भयावह स्थिति गफलाई लगाएको कुनै पनि भयावह स्थिति छैन। 2033 साल अगाडि पनि मान्छे थियो होला नि, हाम्रो बाबुआजेले त खाएकै हुन्। के भयावह भयो? कहाँ कसलाई लुट्न हिँडे, कहाँ बौलाएर हिँडे? यो सबै के भने तपाईँ भ्रम, यही व्यापारिक भ्रम। यहाँ चाहिँ के बुझ्नुहोस् भने हरेक कुराको राजनीति स्ट्राटेजिक स्वार्थहरूले तपाईँले दबाबमा हालिदिएको हो। 33 साल अगाडि नेपालमा गाँजा वैध थियो। काठमाडौँको तपाईँको असन झोसे सबैमा चाहिँ नेपाली हेसिस पाइन्छ भने विश्वभरिका युरोपियनहरू नेपाल आउँथे। यहाँ चाहिँ आनन्द शान्ति छ, कहिले लडाइँ झगडा काटमार भएको छैन गाँजा खाएर। तपाईँ एउटा ख्याल, गाँजा खाएपछि मान्छे डराउँछ, त्यो हत्या त गर्ने कुरा बलात्कार गर्ने सोच्दै सोच्दैन। तपाईँ रक्सी खाएर संसारभरि सबभन्दा बढी मान्छे मर्ने रक्सी खाएर हो। सबभन्दा गाडीको एक्सिडेन्ट हुने कारण रक्सी खाएर नेपालको पनि हो। सबभन्दा धेरै क्यान्सर हुने चुरोट खाएर हो। तपाईँ चुरोटभन्दा खराब, रक्सीभन्दा खराब गाँजा होइन। तपाईँलाई यसो 7 दशक
अनि त्यसले हत्या गर्न प्रेरित नगर्ला, तर जुन अहिले नेपालको स्थिति छ नि आत्महत्याको तथ्याङ्क, त्यसलाई फेरि यो गाँजा ड्रग्सहरूले अलिकति प्रशय दिइरहेको छ।
ड्रग्सको कुरा छोडिदिनुहोस्। ड्रग्सको कुरा भनेको हेर्नु, अरू ड्रग्स चाहिँ धेरै महँगो छ कि, त्यो तपाईँले ड्रग्स खानलाई धनी हुनुपर्छ। तपाईँको मनस्थिति बिग्रेर मात्र भन्दा धेरै महँगो छ नि। तपाईँ कोकेन खाने, हेरोइन खाने सक्नुहुन्छ। गाँजा त जहाँ चाहिँ पाइन्छ। जो गाँजा खान्छ त्यो कोकिन सोकिन खानै जाँदैन के। तपाईँ के बुझ्नु पऱ्यो भने जसले खसीको मासु खान्छ होइन, खान पाएको छ, त्यो कुखुराको मासुप्रति लाग्दै लाग्दैन।
लोकल पाए त खाला, ब्रोइलर खाँदैन के मान्छेले। ए म गाँजा खाँदिनँ नि, होइन, गाँजा खाँदिनँ, चुरोट खाँदिनँ, रक्सी खाँदिनँ, मासु खाँदिनँ, होइन। तर म के भन्छु भने यो सबै भ्रमबाट हामी गुज्रेर नेपाल जस्तो मान्छे नेपालको खाने खान्छ, उसलाई चाहिँ चेतना तपाईँले भन्नुहोस् न, यसको इन्फर्मेसन क्लियर दिनुहोस् न।
खानेलाई खान देऊ।
रक्सी खानु हुँदैन भन्ने कसलाई थाहा छैन, किन खाएको? चुरोट खाए क्यान्सर हुन्छ भने किन थाहा छ, किन खाएको? अरू ड्रग्स खानु हुँदैन, नचाहिने औषधि खानु हुँदैन, सिटामोल पनि नचाहिने नखानुहोस्, अरू अरू पाइने टाउको दुख्यो भनेर कोल्डारिन नखानुहोस् भनिरहेको छ त, खाइरहेको छ त। प्रश्न के भने मान्छेलाई सिकाउने हो कि होइन? स्कुल कलेजमा पढाउनुहोस् न, एक क्लासदेखि पढाउनुहोस् न, यी खाँदाखेरि के खराबी छ, खानु हुन्छ कि खानु हुँदैन किन भनेको, यो खाँदा यस्तो हुन्छ, यो खाँदा यस्तो भनेपछि उसले बुझ्ला नि त। तपाईँ आत्महत्याको कुरा, आत्महत्या भनेको कुरा अहिले कैयौँ देशले तपाईँलाई कुनै पनि औषधि, चाहे कोकेन हेरोइन खाँदा पनि तपाईँलाई केही पनि नगर्ने देश पनि छ। किन? किनभने आत्महत्या भनेको तपाईँ साइकोलोजिकल प्रब्लम हो, ड्रग्स प्रब्लम होइन। यहाँ त अर्कै ढङ्गले कुरी, नेपालमा त कस्तो भने यस्तो स्यालो यहाँ मचाइदियो कि हामीले किन गाँजा वैध गऱ्यो भने हाम्रो कारणले वैध होइन, अहिले किन खोल्न सकेन भने त्यो पनि हाम्रो कारणले भइरहेको छैन। हामीलाई थाहा छ कि हामीसित केही विकल्प छैन। अब भिख माग्ने, वर्ल्ड ब्याङ्क एडिबीसित कडा कडा शर्तमा भिख माग्ने, जिन्दगीभरि दास बन्ने भन्ने मानसिकतामा यो यसरी हिँडिरहेको छ। हामी के भन्छौँ, तिम्रो पैसा चाहिँदैन हामीलाई।
त्यही त मैले यसमा थप्न खोजेको, हामी कहाँ यत्रो वन जङ्गलहरू छन्, सालका काठहरू छन्, तर हामीले आज मलेसियाबाट आल्मुनियम मगाएर उहाँबाट काठ मगाएर आज गरिराखेका छौँ। गाँजा तपाईँले भन्नुभयो 33 सालमा गाँजा प्रतिबन्धित थिएन, 33 साल अगाडि, अहिले प्रतिबन्धित छ।
अगाडि हो,
यही सुनका कुराहरूमा पनि त्यो सुन ल्याउन नपाउने किन? भन्सार तिरेर चाहिँ त्यहाँको नेपाल सरकारले निर्धारण गरेको कर तिरेर ल्याउन किन नपाउने जस्ता प्रश्नहरू आइरहेछन्। यो किन यस्तो भएको? काठ खुलाउँदैन, यहाँको चाहिँ भएका स्रोत र साधनको चाहिँ सदुपयोग भएको छैन, तर चाहिँ हामी बाहिरबाट आश्रित छौँ, बाहिरबाट ल्याइरहेका छौँ। यो किन यस्तो भएको?
अघि तपाईँले उठाउनु भयो नि, हामीसित यो क्षमता छैन, त्यो क्षमता छैन, त्यो क्षमता छैन, त्यस कारण चाहिँ नि हामी केही गर्न सक्दैनौँ, त्यसैले गाँजा छोड्नु हुँदैन भने जस्तो कुरा हो यो। क्षमता छैन कि आत्महत्या गर्ने? छैन त क्षमता। देखि तपाईँले भनेको प्रश्नको के हो भने क्षमता छैन। अमेरिकामा जानुहोस्, कुनै रुख ढलेको छ गरेको छ भने त्यो रुख कसैले छुँदा पनि छुँदैन, छुन पनि हुँदैन, त्यहीँ कुहिन्छ, त्यहीँ मल बन्छ र त्यो आफै जैविक तरिकाले फेरि नयाँ नयाँ रुखहरू उम्रिन्छ, छोड्दैछ। यहाँ के हुन्छ, तपाईँले निकाल्नु भनेपछि तपाईँले त्यो कुहिएको रुख मात्रै होइन, सग्लो रुख पनि काट्न लगाएर ढालेर कुहिएको भनेर लगाएर ल्याइदिन्छ, त्यसमा त्यहाँ प्रवेशै गर्नु दिँदैन। भएको यो जब क्षमता छैन भने के गर्ने त? क्षमता छैन भने यो नेपाल भन्ने देश राख्ने कि नराख्ने त्यसमा? क्षमता छैन भने नेपाली नागरिक भनेर बस्ने कि नबस्ने त? हामी खोजेको के हो भने त्यस्तो कुरा गर्नु हुँदैन। क्षमता छ, बुद्धि भएको मान्छे चाहियो, बुद्धि भएको राजनीति छान्नु पर्यो, बुद्धि भएको मान्छे राजनीति लगायत प्रशासनदेखि सबैमा आउनु पर्यो भने हो नि। पुलिसले काम गर्दैन, गर्दैन नि त। देख्नु जहाँ त्यही तपाईँ हेर्नु, ट्राफिक पुलिस हेर्नुभयो भने त पैसा ड्राइभरसित धुत्ने सिवा केही पनि काम छैन। 50 किलोमिटर प्रति घन्टामा गाडी हिँडे कुदेछ कि कुदेछन् समातेर बसिरहेको छ काठमाडौँमा, त्यो स्पिड त्यो क्यामेराहरू राखेर 50 किलोमिटर पछि पक्रिहाल्ने। यहाँ तपाईँ यही हेर्नु, मैले बाटोमा हेरेको त्यो जिप छैन, भित्र त फुल छ, माथि फुल रोड छ, बायाँ झुन्डेर झुन्डेर दौडेर गाडी त हिँडेको थियो, त्यो पुलिसले बाटो बाटोमा पुलिसले पनि देखाएको थियो, केही त भएन। यो के भन्नुहोस् भने देशले क्षमता गुमाइसकेछ, क्षमता गुमाएको भने अवसर पनि गुमाइरहेको छ। जो मैले क्षमता गुमाएँ, हाम्रो देशले अवसर भयो, राजनीति पनि फेल भयो भने तपाईँले नयाँ तरिकाले नयाँ जोस उमङ्गले आउने हो कि क्षमता बढाउने हो कि क्षमता छैन यो गर्न भएन यो गर्न भएन भन्ने भयो। अब तपाईँ रक्सी व्यवस्थापन गर्ने क्षमता छ, चुरोट व्यवस्थापन गर्ने क्षमता छ, फार्मेसी औषधिमा त्यहाँ सबै कैयौँ औषधिहरू खतरनाक लागु पदार्थ हो, मर्फिन पनि किनेर खान पाइन्छ, अपिएट पनि किनेर खान पाइन्छ, अहिले प्रेसक्रिप्सन चाहिन्छ, औषधि छ नि त, अफिम किनेर खान पाइन्छ नि त औषधिको रूपमा।
त्यसबाट त राजस्व आउँछ नि,
हो, राजस्व यसबाट नै आउँछ। राजस्व त उठाउनुहोस् न, राजस्व त सबभन्दा धेरै 33 सालभन्दा अगाडि त गाँजाबाट आउँथ्यो त, अहिले रक्सीबाट। रक्सी के भयो, बाहिरको रक्सी आयात गर्ने, ठेकेदारलाई दिने, घर घरमा रक्सी बनाएर खाइरहेछन् नि, त्यसलाई ब्रान्डिङ गर्ने, त्यो रोकिदिने फेरि।
त्यो पोख्दिने।
त्यो तपाईँ नै घरको मान्छे धनी हुन्छ, खान्छ, खानेले तपाईँ रोक्न नसक्ने भयो।
अब यो मैले भनेको के भने तपाईँ क्षमता छैन होइन, सबैले आफ्नो स्वार्थले लुटेर खानमा मात्र सबै लागिसकेपछि तर्क यस्तो आउँछ के, तपाईँको तर्क भने होइन, त्यो तर्कै त्यही छ। त्यस्तो तर्क गर्ने किसिमले हामीलाई हाम्रो भाषण गरेपछि तपाईँ हामी जस्तो युवाले त के हेरेछ भने आफ्नो अध्ययन र चिन्तन त सबैले सबै फिल्डमा गर्दैन।
त्यो भाष्य नै त्यही खाले निर्माण गरिएको छ।
त्यो त म 6 वर्ष 7 वर्ष अध्ययन, म त इन्जिनियर मान्छे, म गाँजाको मेडिकल कुरा यो इन्डस्ट्रियल कुरा मेरो क्षेत्र होइन नि। तर मैले यो देशलाई उत्थान गर्ने छ भने त कुनै होला चिज सम्मान होला, मैले सम्मान के हेरेँ भने यो देशले गरे, यही युएनको मेम्बर, यही एसियामा सबभन्दा पहिला ब्यान गर्ने थाइल्यान्ड हो, थाइल्यान्ड सबभन्दा पहिला खोल्यो, अहिले पनि फेरि ब्यान गर्छु भनेर हिँडिरहेको छ।
भीम उपाध्यायले भनेको राजा र गाँजा अहिले देशको आवश्यकता चाहिँ।
राजासित मेरो त राजनीति पोलिटिकको कुरा नगर्नु, त्यस्तोले केही पनि गर्नेवाला छैन। यस्तो मेरो कुरा के भने तपाईँले पुज्ने मान्छेलाई राष्ट्रपति बनाउनुहोस् मेरो भनाइ हो। जसलाई तपाईँ गार्जेन जस्तो मान्नु, तर नोकर जस्तो मान्छेलाई राष्ट्रपति बनाउनुहुन्छ भने तपाईँ व्यवस्थाले काम गर्दैन। पुज्ने मान्छे हो को हो मलाई थाहा छैन। राजा हिजोको वंशगत, हिजोको कुनै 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 डाइनेस्टी हुनुपर्छ भन्ने मेरो राजा भनेको राजा तरिकाले जो
राष्ट्र प्रमुख यस्तो होस् कि जसको अगाडि जाँदा आदरले शिर निहुर्योस्।
बस। इन्डियामा हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् फेरि कत्रो सम्मान, कसो राष्ट्रपति सम्मान छ।
द्रौपदी मुर्मू।
अब्दुल कलाम हेर्नुहोस्, राजेन्द्र प्रसाद हेर्नुहोस्, राष्ट्रपति भनेको त्यो सानो हो र पदीमा पदले गरिमा होइन, व्यक्तिले पदको गरिमा बढाउँछ के। तपाईँ व्यक्तित्व राम्रो छ भने सानो पदको पनि चाहे कार्यालय सहयोगी होस् चाहे सुब्बा होस्, त्यसले गरिमा बढाउँछ। या त व्यक्तित्व व्यक्ति खतम छ, तपाईँलाई त्यहाँको चाहिँ प्रधानमन्त्री बनाइदियो भने त्यो गरिमा त बढ्दैन नि राष्ट्रपति बढायो भएको। यहाँ यस्तो छ कि हिजोसम्म अब यो पनि थाहा छैन, हिजो अपराध भइसक्यो, जेल बसिसक्यो, त्यसलाई चाहिँ नियुक्ति दिनुहुन्न के दिनु, भटाभट नियुक्ति दिइरहेको हिँडिरहेको छ, अब माफी दिएर हिँडिरहेको छ। राजा बाबु यसरी अब माफी दिन सक्थ्यो? कानुनले भन्दैन अब माफी दिन पाइँदैन, पाइन्छ। राजाले दिने कुरा अर्कै भयो, दलले आमाले त हेरिरहेछ नि, को कसको सिफारिस कसलाई गर्छ, कोसित कति पैसा करोड खाएर चाहिँ नि माफी दिलाइरहेछ। अहिले जा छुन्ने थुन लुटपाट गर अनि तँलाई आम माफी दिलाउँछु भनेर त त्यहाँ खेल खेलिरहेको छ नि त, हामी देखिरहेछौँ नि। तोकेर पो भन्न भएन, किन प्रमाण छैन। तर प्रमाण छैन भने त गरेको त त्यही हो नि। कोही मान्छेले आम माफी मागिरहेछ। तपाईँ गाजामा त्यो बिचरा गरिब जनजाति, गरिब दलित, घरमा केही खाने छैन, कुनै रोजगारीको विकल्प छैन, त्यस्तो भरियालो समाज त्यस्तो कुनै गाँजाको तस्करी गरेर अर्बौँ अर्ब वर्षको 50-60 अरब कमाउने मान्छेको एउटा पनि पक्राएको छैन नि। त्यसलाई थुनेर राखिरहेको छ, कसैले आम माफी दिएको छैन नि। कस्ता कस्तालाई मान्छे मारेको छ, आम हत्या गरेको छ होइन, त्यसलाई आम माफी दिँदै हिँडिरहेको छ। किन दिन्छ त्यस्तालाई आम माफी? फाइदा नभइकन दियो होला, नलिकन दियो होला। नलिकन दिने त त्यो गाँजावाला त बिचरा 4000 धरो दिन नसकेर पूर्व पक्षमा थुनामा बसेका छन्।
यही कारणले चरम निराशा अहिले यो देशमा देखिएको पछिल्लो अवस्था।
कारण भनौँ न यसको पनि यो निराशा त अब यो मान्छे के भने चाहना त जहिले पनि अलि अगाडि नै हुन्छ, निराश त हुन्छ जहिले पनि, तर निकासको आशा हुन्छ नि, निकासको आशा नदेखेको बेला अहिले छ। हामीले के भन्छौँ, हामी बोल्नु परिरहेको छ किनभने हामी त रिटायर भएर बसेको चुप लाएर राम्रो भयो वा हाम्रो बालबच्चाहरू बस्दिनँ भनेको त हामीले बुझिसक्यो, निराश भयो। म पनि विदेश पढेर आएको, विदेश घुमेको छु, तर त्यो त निराश थिएन नि, अनि नेपालै बसेको नि। अहिले चाहिँ हामीले बालबच्चालाई नेपाल बस भन्न नसकिने भयो। अब भन्दैमा भने बाहिर जान्छु भनेर जान पाइन्छ र? भिसा चाहियो, अवसर चाहियो, बाहिर गएर पनि तपाईँलाई राम्रो काम पाइन्छ र? तपाईँले पढे लेखेको यहाँ जे जान्ने छ भने अर्को ठाउँमा जानु छ, तपाईँले अनाडी भएर जानुपर्ने स्थिति हुन्छ। यहाँको पढाइ यहाँको गराइ अथवा त्यही देशको पढाइ गराइ यहाँ पनि अनाडी भएर आउनुपर्ने हुन्छ। के गर्नुहुन्छ तपाईँ? राइट ह्यान्ड ड्राइभ छ, लेफ्ट ह्यान्ड ड्राइभ छ। अमेरिकामा जानुभयो तपाईँले राइट ह्यान्ड ड्राइभ हुन्छ, यहाँ लेफ्ट ह्यान्ड ड्राइभ हुन्छ।
अस्ति सुहाङ नेमाङको, अहिले त माननीय भइसक्नुभयो, उहाँले अस्ट्रेलियामा मैले भाँडा माझेको छु भनेर भन्नुभएको थियो।
हजुर, अस्ट्रेलिया जाने नै भाँडा माझ्ने हो, अमेरिका पनि त्यही हो, पोर्चुगल पनि त्यही हो।
हुन्छ, मैले
के हेर्नुहोस् भने त्यहाँ भाँडा माझ्ने र प्लेन चलाउनेकोमा खास डिफ्रेन्स, पैसा उही छ। तपाईँले काम गरेर त्यही भाँडा माझ्ने तगडा भयो भने भोलि रेस्टुरेन्टको मालिक हुन्छ, त्यसपछि 5 स्टार होटलको मालिक तपाईँ हुँदैन। त्यसरी जाने भएपछि त त्यो त तपाईँको पढाव हो। एक क्लास पढ्नु पऱ्यो नि त, 2 क्लास जान, 5 क्लास जान, एसएलसी गरेर तपाईँ बिए एमए पिएचडी गर्नलाई त्योभन्दा अघिल्लो क्लास गरेको त्यो भाँडा माझेको भनेको कहीँ त टेकिनु पऱ्यो नि, टेकेर खानु पऱ्यो नि त। तपाईँलाई कसैले भिख त दिनेवाला छैन।
त्यो काम त गर्नै पर्छ। त्यो कुनै ठुलो कुरा पनि गरे पनि होइन, सानो कुरा गरे पनि होइन। इभेन्चुअली के भन्नु, त्यसैबाट त करियर डेभलपमेन्ट भएर तपाईँ वास्तवमा छैन, तपाईँ ट्यालेन्ट छ भने फेरि तपाईँ राइज गर्ने, छैन भने जीवन चलाउनको लागि त्यो पनि पर्याप्त। भाँडा माझ्ने पनि काम पाउनुभयो भने तपाईँ यो जीवन मजाले चलाउनुहुन्छ। यहाँ भाँडा माझ्नेले जीवन चल्छ, यहाँ सचिव वा मन्त्री वा प्रधानमन्त्रीमा जीवनै चलाएको छैन, जे पनि खाएछ घुस खाएछ खाएछ। भाँडा माझ्नु भने घुस खानु पर्दैन है बाहिर गयो भने। यहाँ यही समस्या हो हाम्रो देशको। म सचिव भएर मेरो के छ, मैले सचिव भएर रिटाएर 45,000 तलब थियो, त्यो पनि सञ्चय कोष काट्दा काट्दा 30,000 32,000 हात पर्थ्यो। अहिले पनि 50,000 जस्तो मेरो पेन्सन आउँछ, चल्छ कि 50,000 पेन्सनले? तर अरू त बिचरा एक पैसा नभएको मान्छे पनि त छ नि। त्यो भनेर म चाहिँ त्यो स्तरमा त जान सक्दिनँ। मलाई पनि बाहिर गयो भने भाँडै माझ्नु पर्ने हो।
सम्पत्ति कति छ तपाईँको?
होइन, के सम्पत्ति हुनु, कहाँबाट छ? मेरो बुवा बाजेले जोगाएर राखेको जग्गा जमिन होइन,
होइन, अहिले त अब सचिव खरदार सुब्बाको सम्म 8-10वटा घडेरी काठमाडौँमा हुन थालिसके।
के मलाई बा होला, अर्काको मलाई मतलब भएन, मलाई भात खान पुग्छ, भिख माग्नु पर्दैन। मेरा बालबच्चाहरूले भिख माग्ने मलाई हुन दिँदैनन्, त्यति सक्षम छन्। म आफै स्कलरसिप पढेको, स्कलरसिप जीवनभरि पाएको, मेरा दुईवटा छोराछोरी स्कलरसिप पढेको, कुनै क्षमताले गरे हो के? अहिले नेपालमा बस्ने अनुकूल, म नेपाल बसेँ, उनीहरूले नेपाल बस्ने अनुकूल छैन भनेका छन्। अझै पनि विरोध छैन, घृणा छैन, अनुकूल भएको दिन स्वाट्टै आउँछन् पनि। कि त्यो त अब मलाई त्यो $500,000 महिनाको पठाइदिएर मेरो परिवार चलाउनु पऱ्यो भने भिखै मागेर म सबै कङ्गालै भएछ भने पनि मेरो घर चल्छ कि। त्यो गर्ला नि त त्यति। त्यो $1,000 बनाएको 1,32,000 महिनाको पठायो भने दुईवटा बच्चाले मेरो त्यो चिन्ता छैन कि खानेको, त्यो छैन। अब तपाईँलाई बताइदिउँ, त्यो मात्र होइन, मलाई समाजले पाल्छ अहिले त। जहाँ गए पनि खाना दिन्छ, जहाँ गए पनि सुत्न दिन्छ। अहिले मलाई तपाईँलाई दुःख पऱ्यो भनेर गर्दाखेरि 1-2 लाख रुपियाँ अहिले 24 घन्टाभित्रमा खडा पैसा जम्मा हुन्छ भने त मलाई त त्यो पर्छ र अब त्यो
त्यो व्यक्तित्व, त्यो छवि तपाईँले खडा गर्नुभएको छ।
भइहाल्छ। त्यो के भने त्यो त तपाईँले गरेरै देखेको हो नि कुनै। अब त्यसो भए त ठुल्ठुलो नेता प्रधानमन्त्रीले त सबैले त्यहाँदेखि उसले भन्न बित्तिकै फटाफट काम हुनुपर्ने केही त भएको छैन। हामीले भने बरु फटाफट भइरहेछ, जनताले फटाफट गरिदिरहेछ, उसले भने कर्मचारीले फटाफट गर्यो गर्दैन। त्यो प्रधानमन्त्रीले मन्त्रीले भनेको न त्यो कार्यालय प्रमुखले गराएको छ, न सचिवले गराएको छ, न पुलिस इन्सपेक्टरले गराएको छ, डिएसपीले गराएको छ। हामीले त कोही होइन त, हामी कमान्ड कन्ट्रोलमा छैन, हामीले भने त गरिरहेछ त फेरि होइन। त्यो यो कुरा के हो भने तपाईँले जब समाजलाई दिनेपट्टि लाग्नुहुन्छ अनि तपाईँको त्यो तपाईँले पाल्ने बाँच्ने भनेको प्रश्नै गौण छ। त्यो चाहिँ हरेक प्राणीले बाँचेको छ। तब तपाईँ लिने मात्रै गर्नुहुन्छ, तब तपाईँ लिने नपाएको दिन तपाईँलाई कसैले दिनेवाला पनि छैन। त्यो मूल पदमा त्यस कारण सत्ता नछोड्ने, पद नछोड्ने कारण के हो भने छोडेको दिन ऊ भोक भोकै मर्छ के।
हुन्छ, अब यो समयले पनि नेटो काटेको छ। मैले प्रश्नावलीलाई केही छोट्याएँ, अझै भलाकुसारी गर्ने इच्छा चाहिँ थियो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँ अर्घाखाँचीको सन्धिखर्कमा आज हुनुहुन्छ। यो क्षेत्र माननीय टोपबहादुर रायमाझी अहिले उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। नक्कली भुटानी शरणार्थी काण्डमा उहाँको नाम मुछिएको छ। तपाईँसँग चिनजान थियो थिएन र उहाँलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ?
एकदम राम्रो चिन्जान, मेरो मन्त्री भएको मान्छे हो उहाँ, उहाँको कर्मचारी होइन, होइन स्थानीय विकास मन्त्रालयमा होइन हो, राम्ररी चिनजान छ।
ऊर्जा मन्त्रालयमा हुँदा
पहिले हाम्रो राम्रो सम्बन्ध, हितैषी फ्यान पनि हो मेरो होइन। अब त्यो रूपमा हो। अब उहाँको जो छ म काम भयो राम्रै, मसित कुनै त्यस्तो पनि परेन, मलाई थाहा पनि छैन। तर जुन घटना भएको छ यो उहाँको कामको ड्युटीभन्दा बाहिरमा अब कुनै नेटवर्कमा फस्नु भएको त देखिन्छ। इच्छाले आफै चाहेर होस् कि अब यसको मुद्दा चलिरहेछ, फैसला त अब जे हुन्छ त्यो कुरालाई अहिले कसैलाई साझ लाग्दैन, मुद्दा चल्दैमा यो भनिहाल्नु पर्ने कुरा पनि छैन, मिल्ने हुँदैन
दोषी करार गर्नुपर्ने आवश्यक छैन। अनि तपाईँ अर्घाखाँची आएको सन्दर्भ पारेर मैले यहाँको
होइन। ठिक छ, उहाँसित मेरो राम्रो छ, मलाई चाहिँ अझ जजमेन्ट गर्ने पनि छैन। तर विभिन्न प्रमाणले उहाँलाई अदालतले पनि बुझ्यो कि यसमा गडबड छ भनेर पूर्वपक्षमा पठाएको छ, कसैलाई छोडी पनि दिएको छ तारिकमा अथवा धरोटीमा, त्यो पर्खौँ। तर मलाई के लाग्छ भने यो राजनीतिले अपराधीकरणमा धेरै नै दखल गरिसक्यो। केही सङ्केतहरू यो भुटानी शरणार्थी त अन्तर्राष्ट्रिय सम्बन्ध हो, सङ्गीन कुरा हो। ठुला ठुला पद सचिवहरू, सचिव अर्को एकजना सचिव पनि, गृह सचिव पनि भित्रै हुनुहुन्छ है।
टेकनारायण पाण्डे
यी सबै हेर्दा यतैतिरको हुनुहुन्छ भन्ने सोच मलाई लाग्छ केही हो होइन।
अर्घाखाँचीकै उहाँ घर,
अब उहाँ दुइटै अर्घाखाँची भएको हुनाले पनि कहीँ निकटताको कारणले विभिन्न भयो कि होला, यो कारणले अब भोलि हेरौँ अझ। तर मलाई के लाग्छ, यो सबै कुरा त चिन्ताको विषय हो। यही पदमा सङ्घर्ष गरेकै हुन्, जनयुद्ध लडेकै हुन्, यी मान्छेहरूले किन आज यस्तो हातमा हात हाल्नु पर्यो, किन पुग्नु पर्यो, किन त्यो बाटो हिँड्नु पर्यो? दोषी नहोला, अर्का कारणले पनि होला भने यो पनि त विडम्बना भयो नि। हामीले चाहिँ तपाईँले आश मऱ्यो भने आश गर्नेहरू यसरी एकपछि अर्को एकपछि अर्को जाँदा आखिर राष्ट्रले आश गर्ने यो कुरा भएको यसले मलाई चिन्ता, व्यक्तिको कुरा थिएन, त्यो चार्ज त मलाई पनि लागिरहेको छ नि त होइन, अनाको पनि लागिरहेको छ।
कोबाट आश गर्ने?
भन्दैमा म चाहिँ त्यो मलाई त्यसमा कुनै पिच छैन कि यो चाहिँ त्यो बाटो हिँडेकै छैन, गरेकै छैन, त पनि त लाग्दो रहेछ नि चार्ज। त्यो मलाई त्यसलाई चार्जै मानेको छैन। मान्छेले जेसुकै भनुन् होइन, त्यो कुरामा अरूले पनि त्यस्तै हो कि होइन कि मलाई थाहा छैन, तर मेरोसित सम्बन्ध राम्रो छ। मलाई त्यो म पर्सनल जजमेन्ट गर्दै गर्दिनँ। मैले उहाँबाट ठुलो काम ल्याए पनि छैन, बरु मैले नै गरेँ होला काम, उटपटाङ काम मलाई भने पनि छैन, म नभनेर कसैले म गर्नेवाला पनि छु। त्यस कारण मेरो लागि मित्र भयो, तपाईँहरूसित भेटे जस्तै मित्र छ, अहिले पनि छ, भेट्दाखेरि राम्रै हुन्छ। अब धेरै भेट भएको छैन किनभने बाटो आफ्नो आफ्नो अलग छ, मेरो बाटो अर्कै छ, उहाँको राजनीति बाटो, म उता जाँदैन, उहाँ यता कहीँ कहीँ मिटिङ सिटिङ कुनै ठाउँमा ग्यादरिङमा बिहाबारी होइन, कहीँ दुःख पर्दा भेट्दाखेरि त फेरि राम्रो छ नि, अहिले भेट भएको छैन।
अर्घाखाँची आउनुभएको छ। यहाँको धार्मिक तथा पर्यटकीय स्थलहरू सुपा देउराली, पाणिनी तपोभूमि, अर्घा मन्दिर लगायत यहाँ दर्जनौँ त्यस्ता ऐतिहासिक महत्त्व बोकेका तथा धार्मिक क्षेत्रहरू छन्। एकचोटि पक्कै भ्रमण गर्नुहुनेछ यो आशा गर्दै अन्तिममा केही भन्न चाहनुहुन्छ?
ठिक छ, सबै कुरा अब धेरै भन्ने त कति छ होइन, जसरी तपाईँले सोध्नुभयो त्यो मैले भनिसकेँ, मेरो आफ्नो इम्प्रेसन भयो। अब अहिले त सबै त भ्याउँदिनँ, तर आउने चाहिँ यो क्षेत्र सबै यो धार्मिक आध्यात्मिक क्षेत्र हो। यो अर्घाखाँची लिडर हो धेरै कुरामा, यो काली गण्डकी सेरोफेरो, त्यस कारण यसको महत्त्व पनि गएर हेर्ने, अलिअलि थाहा पाउने, अब आफ्नो मानसिक आस्थाको मात्रै कुरा होइन, यसको यो ठुलो सम्पदा हो के स्रोत हो आर्थिक विकासको पनि। आर्थिक विकासलाई जोड्यो भने अलि अलि तल हुन्छ। विकास भनेको चिज मान्छेको आध्यात्मिक विकास नभएसम्म कुनै पनि विकास हुँदैन है। सबै चाहिँ देखावटी विकास हो। तपाईँ आध्यात्मिक विकास बाटोमा जबसम्म मान्छे लाग्दैन यो सबै विकास गौण भएर जान्छ। यस कारण चाहिँ नि कम अहिले मान्छेले नलाग्ला, हरेक बेला हरेक उमेरको चरणमा मान्छेलाई प्राथमिकता पनि एउटा हुन्छ, खाँचो पनि एउटा हुन्छ, तर बिस्तारै बिस्तारै मान्छे एउटा खाँचोबाट पुरा भएपछि अर्को खाँचो, अर्को खाँचो हेर्दा त्यसपछि ऊ कहाँ गएर विरक्ति हुन्छ भने, कहाँ गएर ऊ बर्बाद हुन्छ भने त्यो आध्यात्मिक शून्यतामा जब पुग्छ नि त्यसो पीडा हुन्छ। त्यतिखेर तपाईँ कसैले पनि समाधान गर्न सक्दैन, आफूले आफूलाई समाधान। त्यो बाटो बेलैमा बुझ्दै गयो भने पछिको जीवनमा जतिखेर तपाईँलाई चाहिँ एकदम व्यस्तताबाट अवकाश भएपछि फेरि जीवन चाहिँ लामो छ कि, त्यो लामो जीवनमा तपाईँलाई पीडा भोग्ने मान्छे भनेको त्यही हो जसको आध्यात्मिक समस्या छ। म त्यो देख्छु। त्यो हिसाबले यो काली गण्डकी क्षेत्र, गुल्मी, अर्घाखाँची, पर्वत, स्याङ्जा यी क्षेत्र, यो क्षेत्र धेरै आध्यात्मिक क्षेत्र हो। यहाँमा चाहिँ तपाईँले यत्तिकै पनि हिँड्नुभयो भने तपाईँले भन्नु तर्क पनि गर्नु पर्दैन, शान्त भएर हेर्नुभयो भने तपाईँलाई धेरै कुराले आफै ज्ञान चाहिँ नि आन्तरिक ज्ञान प्राप्त हुन्छ। त्यस्तो ठाउँमध्ये अर्घाखाँची हो भन्ने मलाई त्यत्तिकै पनि थाहा छ, तर ठाउँ पुगेर कस्तो अनुभूति हुन्छ भन्ने त्यो हेर्न बाँकी छ।
हुन्छ, समय र संवादका लागि A1 television कृतज्ञ छ। धन्यवाद।
धन्यवाद तपाईँ सबै टिमलाई।